फर्किए ट्रम्प रोकिएला युद्ध, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएका छन्। 2016मा राष्ट्रपति निर्वाचित रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प 2020मा भने उनले हार बेहोरेका थिए र यतिखेर उनी 47औं राष्ट्रपतिको रूपमा पुनरागमन गरेका छन्। डोनाल्ड ट्रम्प राष्ट्रपति बन्दै गर्दा के अब अमेरिकी नीतिमा केही परिवर्तन आउला वा विश्व राजनीतिमा यसले कस्तो खालको प्रभाव पार्ला त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ पूर्व राजदूत तथा the rising नेपालका पूर्व प्रधान सम्पादक युगनाथ लम्साल, त्यसैगरी अमेरिकामा कार्यरत चिकित्सक डाक्टर मुनिष शर्मा र पूर्व राजदूत प्रद्युम्न शाह। स्वागत छ कार्यक्रम तिनैजनालाई।
धन्यवाद।
धन्यवाद।
लम्सालजी, यहाँबाट सुरु गरौँ। ल, डोनाल्ड ट्रम्पको पुनरागमन नेपाल जस्तो मुलुकका लागि के कसरी हेर्ने,
अब नेपालको लागि भन्दा खास गरी अमेरिकाको युनाइटेड स्टेट्सको जुन एउटा पोलिसी छ नेपालको लागिमा त्यो खास कन्टिन्युटी नै हुन्छ जस्तो लाग्छ। नेपाल जस्तो देशको लागि खास
अथवा दक्षिण एसिया अथवा यो खालको भूराजनीतिक बढिरहेको संवेदनशीलताको उसमा?
अब भुरा होइन, त्यसमा म आउँदैछु। र नेपालको लागि पर्टिकुलरली नेपालमा अमेरिकन पोलिसीमा खास फरक हुँदैन, कन्टिन्युटी नै हुन्छ। किन भन्दा प्रत्येक राष्ट्रको फरेन पोलिसी चाहिँ उसको नेसनल इन्ट्रेस्टबाट गाइडेड हुन्छ र त्यो भएको हुनाले खासै चाहिँ नि फरक पर्छ जस्तो लाग्दैन। तर साउथ एसियामा एउटा चाहिँ अब इन्डियाको र युनाइटेड स्टेटको अब यिनीहरूको एलायन्स चाहिँ नि अझ बढी चाहिँ नि के हुनसक्छ भन्दा अलि स्ट्रेन्थेन हुनसक्छ। किन दुवै चाहिँ नि इन्डियामा पनि मोदी भनेको अलि चाहिँ नि more conservative, more rightist leadership र चाहिँ अमेरिकामा पनि डोनाल्ड ट्रम्प भनेको अलि चाहिँ नि राइटिस्ट
रूढिवादी दक्षिणपन्थी शक्तिको उदय भयो भन्नु खोज्नु भयो यहाँले?
दक्षिणपन्थी, त्यो भएपछि उनीहरूको इलायन्स अझ स्ट्रङ हुनसक्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ नि नेपाल जस्तो देश, साना देशको लागि यस साउथ एसियामा त्यसको चाहिँ नि त्यसले चाहिँ नि केही असर गर्न सक्छ। तर यस
त्यो भनेको सकारात्मक या नकारात्मक दुवै हुनसक्छ।
अब दुवै हुनसक्छ, दुवै हुनसक्छ, दुवै हुनसक्छ।
ल हुन्छ, फेरि आउँछु म। अमेरिकामा कार्यरत चिकित्सक डाक्टर मुनिष शर्मा। मुनिषजी, अब तपाईँ एउटा प्रतिनिधि पात्र, नेपालीहरू अमेरिकामा गएर त्यहाँ काम गर्दै गर्दा एउटा आप्रवासी अमेरिकी होइन को दृष्टिकोणबाट डोनाल्ड ट्रम्पको पुनरागमन यहाँहरूलाई के लाग्यो?
यो प्रश्न आफैमा अलिकति जेनरलाइज छ। आप्रवासी त म हुँ, तर म कुनै पनि पोलिटिकल कमेन्टेटर होइन र म पोलिसी प्रेसक्रिप्सन गर्ने व्यक्ति पनि होइन।
मैले यो पृष्ठभूमिमा यो प्रश्न सोधेँ, जस्तै डोनाल्ड ट्रम्पले राष्ट्रपति निर्वाचनको सन्दर्भमा होइन उनको चुनावी मैदानमा हुँदै गर्दा लिएको नीति, आप्रवासीहरूप्रति लिएको अलिक कडा नीति होइन, यो नीतिको उसमा धेरै आप्रवासीहरूले चाहिँ डोनाल्ड ट्रम्पलाई भन्दा पनि डेमोक्रेटिक पार्टीका उम्मेदवार कमला ह्यारिसलाई मन पराउँछन्, रुचि राख्छन् भन्ने सन्दर्भमा मैले यो प्रश्न यहाँलाई सोधेँ।
आप्रवासीहरूको जेनरल केसमा पनि सायद तिनीहरूको सोसियो इकोनोमिक स्ट्याटस भनेको तिनीहरूको सामाजिक आर्थिक अवस्था, एजुकेसनल स्ट्याटस र भिजा स्ट्याटस होइन, ती सबैले पनि सायद उनीहरूको रोजाइमा फरक त पारे होला। एउटै ब्ल्याङ्केट स्टेटमेन्ट बनाएर आप्रवासी नेपालीहरूले कमला ह्यारिसलाई चुज गर्नुभयो, उहाँलाई मात्रै मतदान गर्नुभयो वा डोनाल्ड ट्रम्पलाई गर्नु भएन भन्न सायद नमिल्ला कि भन्ने मेरो सतही एउटा बुझाइ छ। तर फेरि पनि पोलिसी प्रेसक्रिप्सन मेरो क्षेत्र नभएको भएर मेडिसिन प्रेसक्रिप्सन मेरो क्षेत्र हो। यसले के किसिमको चाहिँ हेल्थ केयर इन्डस्ट्रीमा फरक पर्ला?
म त्यो आउँछु यहाँलाई, म त्यो लिएर आउँछु।
हजुर।
म विशेष गरी यो स्वास्थ्य क्षेत्रमा डोनाल्ड ट्रम्पले कस्ता नीति ल्याउलान्, किनभने अमेरिकाले लिएको नीतिले यसले विश्वव्यापी रूपमा प्रभाव पार्न पनि सक्छ। म विषय लिएर आउँछु। म यतिखेर पूर्व राजदूत प्रद्युम्न शाह, यहाँलाई चाहिँ के लाग्यो डोनाल्ड ट्रम्पको पुनरागमन दक्षिण एसिया अथवा यो क्षेत्रका निमित्त बढ्दै गरेको भूराजनीतिक संवेदनशीलता अथवा नेपाल जस्तो मुलुकका निमित्त सकारात्मक, सुखद या अलिकता के?
अब यसमा म पूर्ववक्तासँग केही सहमत के हुन्छ भने यसमा मिश्रित कुराहरू आउन सक्छ है। अब कसरी हेरिन्छ भने अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोण, हामीले अमेरिकालाई हेर्ने दृष्टिकोण है। अमेरिकाले पहिले के गर्थ्यो भने पहिले भारतलाई हेर्थ्यो नेपालभन्दा। पहिले पनि भनेको थियो एकचोटि, तपाईँले 2002 ताका एकचोटि हेर्नुभयो भने 2002मा हाम्रो कोलिन पावर आउँदाखेरि भारतको आँखाबाट हेर्ने भन्ने कुरा थियो है, भारतमा गएर नेपाल हेरेर आउँथ्यो। अब अहिले के भइरहेछ त भने भारतको आँखाले हेर्दैन, सोझै नेपाललाई यो ट्रम्प आफ्नै आँखा, किनभने
आफ्नै आँखाले हेर्न थाल्यो, भारतीय चस्मा प्रयोग गर्न छाड्यो अमेरिकाले।
छोड्यो त्यस कारण भन्छु भने यो ट्रम्पकै पालामा तपाईँले सम्झिनुभयो भने हाम्रो परराष्ट्र मन्त्रीलाई बोलाएर बाइल्याटरल मिटिङ, दोस्रो बाइल्याटरल मिटिङ भयो है, त्यसमा युवराज गेवालीजी हुनुहुन्थ्यो परराष्ट्र मन्त्री, उहाँ जानुभएर सहभागिता भएर आयो। त्यसपछि के देखिन्छ भने भारतको मिश्रित अमेरिकाप्रतिको विश्वास कस्तो मेरो आफ्नो पर्सनल विश्लेषण के छ त भने भारत चाहिँ नि साङ्घाई कोअपरेसनमा पनि छ, ब्रिकमा नि छ है, अब क्वाडमा पनि छ, क्वाड त स्ट्राटेजिक नै भयो।
क्वाडमा पनि छ।
त्यस कारण सबैतिर भएकोले अमेरिकन इन्ट्रेस्टलाई होल हार्टली सबै कुराहरू अमेरिकन इन्ट्रेस्ट सर्भ हुँदैन, हुन्छ कि हुँदैन एउटा कुरा। दोस्रो कुरा नेपालको चाहिँ नि रणनीतिक स्थिति, स्ट्राटेजिक पोजिसन नेपाल भारत र चिनको बिचमा दुइटै उदाउँदो शक्ति राष्ट्र, एउटा जुनियर पावर भनौँ, एउटा चिन चाहिँ नि दोस्रो शक्ति जो अमेरिकासँग टक्करमा पर्छ। त्यस कारण अमेरिकाले मेरो विचारमा यसो हेर्दाखेरि नेपाललाई अर्कै दृष्टिले हेर्नुपर्छ, नेपालको स्ट्राटेजिक पोजिसनलाई संवेदनशीललाई एड्रेस गरेर अमेरिकाले आफ्नै नीति गर्नुपर्छ। त्यसकारण मैले के भन्दैछु भने दोस्रो बाइल्याटरल मिटिङ भइसकेपछि यो इन्डो पेसिफिक कन्सेप्ट पनि उहाँकै पालामा निस्केको हो। अब नेपालप्रति चाहिँ नि मेरो विचारमा उनीहरूको दृष्टिकोण अलिकति फरक र एक्सक्लुसिभ हुन्छ। अब त्यसमा चाहिँ नि एक्सक्लुसिभ भन्नाले के भने खिलाफमा हुँदैन।
त्यो भनेको के अलिकता हाम्रो खिलाफमा, हाम्रो प्रतिकूलतामा, हाम्रो अपेक्षाभन्दा फरक के?
अब हेर्नुहोस् यो के छ भने यो नेपालमा शक्ति राष्ट्रहरूको चासो बढेको त सबलाई त विदितै छ, सबै शक्ति राष्ट्रहरू युरोपियन युनियनको पनि छ होइन, इभन जापानको नि इकोनोमिक वेपन युज गरेर जापानको पनि केही इन्ट्रेस्ट होला, अमेरिकाको छ भने चिनको छ, भारतको छ, सबैको इन्ट्रेस्टहरू। अब यसमा त हामीलाई के छ त भने जब कुनै अपर्च्युनिटीहरू आउँछ है, माइरिड अफ भने बृहत पक्षबाट आउँछ भने अब त्यसमा हामीले छानेर हामीले च्यालेन्जलाई थेक्नुपर्छ, अपर्च्युनिटीलाई ट्याप गर्नुपर्छ। त्यो त हाम्रो भूमिका पनि, चुनौतीको साथसाथ अवसर पनि बढेको छ।
त्यो त हाम्रो चुनौती बढ्यो कि अवसर बढ्यो? हामीले कसरी त्यसलाई लिने भन्नेमा निर्भर रहन्छ। ल युवराजी, तर धेरैले भनिराखेका चाहिँ अब जस्तै अघि तपाईँले दुईवटा शब्द प्रयोग गर्नु भएको छ, एउटा रूढिवाद, अर्को दक्षिणपन्थी हाबी भइराखेका छन् त्यो विश्वव्यापी रूपमा विश्व राजनीतिमा, होइन?
एक्ज्याक्टली।
तपाईँले त्यो ढङ्गबाट हेर्दै गर्दा आफ्नो मुलुकको लागि के गर्छु भन्ने एउटा व्यक्तिलाई रूढिवादी कसरी भन्ने, दक्षिणपन्थी कसरी भन्ने भन्ने पनि त त्यो हावा पनि त चलिरहेको छ नि त। अथवा अलिकता लेफ्ट चस्मा लगाएर हेर्नेहरूले चाहिँ त्यो देखा हो कि? अब यहाँ मुनिषजी त्यहीँ बसिरहनु भएको छ, उहाँ भन्दै हुनुहुन्छ सबै आप्रवासीहरूले कमला हेरिसलाई मात्रै रुचाउँछन् भन्ने पनि छैन। आप्रवासीकै कुरा गर्ने हो भने मुस्लिमहरूलाई गरेको निषेधको अलिकता आशंका ट्रम्पले गरेको अथवा मेक्सिकोमा पर्खाल लाउँछु भनेको त्यो विषय त कानुनी रूपको जायज आप्रवासीलाई स्वीकार गर्छु, नाजायज निषेध भने होइन र भने के हो कुरो?
होइन, मैले त्यो राइटिस्ट ट्रेन्ड भनेको खराब ट्रेन्ड भन्न खोजे होइन, मैले खराब ट्रेन्ड भन्न खोजे
दक्षिणपन्थी हावा यो बाँच्ने हावा हो, श्वास फेर्नै मिल्छ, यसमा अक्सिजन हुन्छ।
होइन, होइन, त्यसलाई चाहिँ नि हामीले त्यसलाई कसरी चाहिँ परिभाषित गर्छौँ भन्ने त्यसमा भर पर्छ। र मैले एउटा थपेँ, उहाँ प्रद्युम्न सरले जुन भन्नुभएको थियो नि, अमेरिकाले कहिल्यै पनि नेपालमा इन्डियाको भन्दा आफ्नै इन्डिपेन्डेन्टली हेरेको छ, कोल्ड वारदेखि नै इन्डिपेन्डेन्टली हेरे।
पहिले पनि
किन भन्दा बिग पावरको जहिले पनि के हुन्छ भन्दाखेरि बिग पावरले अरू बिग पावरलाई सधैँ वाच गरिरहेको हुन्छ र इन्डिया चाइना भनेको राइजिङ पावर, नेपाल तिनीहरूको बिचमा भएको हुनाले नेपालमा उसले सिधै हेर्दै आएको हो, उसको इङ्गेजमेन्ट सिधै भएको हो।
के तथ्यहरू भन्नुहोस् त, जस्तै
कहिल्यै पनि चाहिँ नि उसले इन्डियन आँखाबाट चाहिँ नि हेरे जस्तो मलाई लाग्दैन।
किन लागेन यहाँलाई?
होइन, उनीहरू त किन भन्नुहुन्छ भन्दा अहिले पनि तपाईँ चाहिँ
होइन, इन्डियाले जुन भारतले जुन दृष्टिकोण राख्थ्यो नेपालप्रति, लगभग त्यही दृष्टिकोण अमेरिकाको हुन्थ्यो।
त्यो अहिले आएर देखिन खोजेको हो। तर किन भन्दा अहिले उनीहरू स्ट्राटेजिक है,
तर अहिले त सिधै हेरिराखेको छ त, ऊ एमसिसी लिएर यहीँ आइराखेको छ, ऊ विभिन्न खालका योजना लिएर ऊ यहीँ आइराखेको छ, चीनसँग टकरावका निमित्त यो भूमिको प्रयोग या दुरुपयोग गर्न चाहन्छ भन्ने आशंका त बढिरहेछ त।
होइन, त्यो त डाइरेक्ट आएको हो नि त, डाइरेक्ट आफ्नो आँखाले हेरेको हो। किन भन्दाखेरि पावरले जहिले पनि इन्डिया पनि एउटा राइजिङ पावर हो, चाइना पनि राइजिङ पावर हो। कहिल्यै पनि पावरहरूको चाहिँ नि उसले चाहिँ नि कसैलाई पनि पर्मानेन्ट मित्र बिग पावरको कहिले पनि हुँदैन। त्यो नहुँदाखेरि उसले चाहिँ नि इन्डियालाई पनि कन्टेन कुनै बेला गर्ने दिन आउन सक्छ अमेरिकाले। अहिले चाइनालाई कन्टेन गर्नको लागि पनि उसले इन्डियासँगको चाहिँ अलिकति सहकार्य भनेको चाइनालाई कन्टेन गर्नको लागि हो गर्नु।
पहिला चाइनालाई कन्टेन गरौँ, भारत पनि आउँछ,
भोलि भारतको पनि आउन सक्छ। त्यसो हुनाले
त्यसको लागि नेपाललाई दुरुपयोग गरौँ भन्ने चाहना र त्यो चाहना डोनाल्ड ट्रम्पले अझै गर्ने हो कि भन्ने आशंका सत्यता छैन।
अब यो आशंका त्यो छ, त्यो सत्यता छ। तर त्यसमा कुरो के हुन्छ भन्दाखेरि अब हामीले कसरी डिल गर्छौँ, हाम्रो डिपेन्ड्स, हाम्रो चाहिँ नि डिलिङमा, हाम्रो चाहिँ नि ह्यान्डलिङमा अमेरिकालाई कसरी डिल गर्ने, इन्डियालाई कसरी डिल गर्ने, चाइनालाई कसरी डिल गर्ने, त्यो हाम्रो डिप्लोमेटिक एकुमेनमा त्यो चाहिँ नि भर पर्छ। त्यस हुनाले अरू देशको त आफ्नो स्वार्थले आएको, कसैले चाहिँ नेपाललाई माया गरेर होइन र कुनै देशलाई पनि माया गरेर आउँदैन, जसले पनि आफ्नो स्वार्थको लागि आउँछ। अमेरिकाको लागि आफ्नो आफ्नो स्वार्थ छ, इन्डियाको पनि आफ्नो स्वार्थ छ, चाइनाको पनि आफ्नो स्वार्थ छ। त त्यो चाहिँ नि स्वार्थलाई हाम्रो चाहिँ नि स्वार्थ नेपालको राष्ट्रिय हितमा कहाँ मिल्छ कहाँ मिल्दैन, मिल्छ भने त्यसबाट फाइदा लिने, मिल्दैन भने त्यसलाई कसरी डिल गर्ने भन्ने हाम्रो चाहिँ डिप्लोमेटिक एकुमेन हुनुपर्छ
भनेको त्यहाँ जो आए पनि हामी चाहिँ हाम्रो कूटनीतिक चातुर्यताले निर्भर गर्ने हो भन्ने तपाईँको विश्लेषण छ।
हो। र त्यसो हुनाले मलाई चाहिँ नि अमेरिकाले नेपाललाई सिधै हेर्छ, इन्डियन आँखाले हेरेको जस्तो देखिएको हो, सिधै हेर्छ।
भन्छ
र चाहिँ नि अब अहिले हामीलाई चाहिँ नि अपर्च्युनिटी पनि छ, च्यालेन्ज पनि छ। त्यस हुनाले यसलाई चाहिँ नि यो च्यालेन्जलाई चाहिँ हामी राम्रोसँग डिप्लोमेटिकल्ली राम्रो चाहिँ सँग ह्यान्डलिङ गर्न सक्यौँ भने यो चाहिँ अवसर हुनसक्छ, र हामी चाहिँ त्यसमा चुक्यौँ भने यो चाहिँ के हुन्छ, हामीलाई दुर्भाग्य, हामीलाई यो चाहिँ नि दुर्भाग्य हुनसक्छ।
दुर्भाग्य हुन सक्छ।
त्यो हुनाले अब it depends on हाम्रो डिप्लोमेटिक ह्यान्डलिङ र डिप्लोमेटिक डिलिङमा भर पर्छ।
हुन्छ, म डाक्टर शर्मा कहाँ आएँ। तपाईँ छाती तथा सघन रोग विशेषज्ञको रूपमा अमेरिकामा कार्यरत हुनुहुन्छ र रोयल कलेज अफ मेडिसिनमा एसिस्टेन्ट प्रोफेसरको रूपमा पनि काम भनेको एउटा नेपाली युवाले गएर विश्व शक्ति राष्ट्र अमेरिकामा यो एउटा महत्त्वपूर्ण जिम्मेवारीमा तपाईँ काम गरिरहनु भएको छ भनेपछि त्यहाँको एउटा नेपालीहरूको एउटा मलाई सामाजिक मनोविज्ञान बुझ्न मन लागिरहेको छ क्या। अब अघि डोनाल्ड ट्रम्पलाई दक्षिणपन्थी भन्दै गर्दा अथवा रूढिवादी भन्दै गर्दा मैले ठ्याक्कै यो शब्द तपाईँसँग सोधिराखेको छैन। भनेको अब डोनाल्ड ट्रम्पले महिलाहरूमाथि गरेका विभिन्न खालका कुराहरू हरकतहरू आइराखेका छन्, ती तमाम कुराले पनि अमेरिका जस्तो मुलुकमा डोनाल्ड ट्रम्प राष्ट्रपति भनेर आश्चर्य व्यक्त गर्नेहरू पनि भेट्छौँ क्या हामी, होइन? र योभन्दा अगाडिका केही रिसर्चहरूले के भन्यो भने डोनाल्ड ट्रम्पलाई कसले मतदान गरेर रहेछन् भन्दाखेरि जो नन युनिभर्सिटी गोर्सहरू छन्, जो विश्वविद्यालय गएका छैनन्, जो चाहिँ सामान्य साक्षर मात्रै छन्, जो पढे लेखेका छैनन्, तिनले मात्रै रुचाउने पात्र हो पनि भन्दा रहेछन् डोनाल्ड ट्रम्पलाई। त्यो सामाजिक मनोविज्ञान हो अमेरिका जस्तो मुलुकमा
त्यो सर्वेक्षणहरूले त त्यस्तो देखाएकै हो।
देखाएकै छ हो।
त्यो देखाएको डेटालाई मैले होइन भन्न त मिलेन। प्रिडोमिनेन्टली व्हाइट अमेरिकन्सहरूमा
व्हाइट फन्डामेन्टालिस्टहरूले अझ मन पराउने
म त्यति अतिवादी शब्द प्रयोग गरौँ नगरौँ मलाई थाहा छैन। अगेन म रिमाइन्ड गर्छु, म चिकित्सक भएको हुनाले मैले सबै मानिसहरूलाई एउटै दृष्टिले हेर्नुपर्ने हुन्छ र हेर्छु पनि।
अनि प्रश्नको रूपमा आएको मेरो त्यहाँनिर।
व्हाइट अमेरिकनहरूमा नन कलेज ग्रेजुएटहरूमा चाहिँ डोनाल्ड ट्रम्प धेरै पपुलर देखिनु भएको चाहिँ डेटा आएको हो, तथ्याङ्क आएको हो। र उहाँका पोलिसी प्रेस्क्रिप्सनले चाहिँ महिला स्वास्थ्यमा, प्रजनन स्वास्थ्यमा कस्तो किसिमको असर पर्ला, American care act, Obama care भनेर जुन भनिन्छ त्यसमा कस्तो किसिमको असर पर्ला। अर्को एउटा साह्रै इम्पोर्टेन्ट टपिक छ ओपिएट पेन्डेमिक भनेर है, र त्यससँग सम्बन्धित दक्षिणी बोर्डर खुला हुनु र त्यसबाट चाहिँ ओपिएट पेन्डेमिकमा पर्ने असरले कस्तो किसिमको भूमिका खेल्नु होला उहाँले है भन्ने, र चाहिँ अन्तिममा चाहिँ प्रेस्क्रिप्सन मेडिसिनको कस्ट जुन सबैभन्दा विकराल समस्या हो अमेरिकामा, त्यसमा कस्तो किसिमको फरक पर्ला जो बाइडेन भइदिएको भए वा ह्यारिस भइदिएको भए र अब डोनाल्ड ट्रम्प आउँदा भन्ने विषयहरूमा चाहिँ म धेरै केन्द्रित छु होइन।
हुन्छ, ल
र त्यही पेरिफेरीमा बसेर, त्यही परिवेशमा बसेर त्यसले नेपाली समुदायलाई, अमेरिकामा बस्दै आएको नेपाली समुदायलाई कस्तो किसिमको असर पर्ला भन्ने कुरा हुनसक्छ।
जाउँ न यसमा अलिकति, ल कस्तो पर्ला?
यो चुनाव हुँदै गर्दाखेरि मेरो बुझाइमा चारवटा विषयमा चाहिँ हेल्थ केयर सम्बन्धी है, स्वास्थ्य सम्बन्धी चारवटा विषयमा चाहिँ डिबेट भएको थियो, जसले चाहिँ चुनावको परिणामलाई अलिकति चाहिँ फरक पार्न सक्ने थियो। पहिलो तपाईँको चाहिँ ओबामा केयर, 2010 सालमा अफोर्डेबल केयर एक्ट भन्छ, जसलाई ओबामा केयर भन्छ, बाराक ओबामा त्यतिखेरका राष्ट्रपतिले लिएर आउनुभयो र त्यसले चाहिँ हेल्थ केयर, त्यो अमेरिकाको स्वास्थ्य नीति त बिमामा आधारित छ नि, हेल्थ केयर इन्सुरेन्समा आधारित छ नि।
राष्ट्रपति।
र उहाँ आउनुभन्दा अगाडि 2010भन्दा अगाडि 46 मिलियन अमेरिकीहरू, डकुमेन्टेड अनडकुमेन्टेड अमेरिकीहरू जति भए पनि टोटलमा 46 मिलियन अमेरिकीहरू चाहिँ अनइन्स्योर्ड थिए। भन्नुको मतलब स्वास्थ्य सेवाबाट वञ्चित थिए। र मलाई पर्सनली पनि के लाग्छ भने सायद म फिजिसियन भएको भएर पनि होला, स्वास्थ्य सेवा भनेको अप्सनल कुरा होइन कि स्वास्थ्य सेवा भनेको नैसर्गिक अधिकार हो।
जीवनसँग जोडिएको विषय हो नि यो त।
हजुर, यो त जीवनसँग जोडिएको विषय हो। यसमा चाहिँ मसँग इन्सुरेन्स खरिद गर्ने पैसा छ भने मसँग हुने, नत्र नहुने भन्ने त्यो अप्सनै हुनु हुँदैन, त्यो डिबेटको टपिकै होइन भन्ने परिप्रेक्ष्यमा ओबामा केयर आयो होइन। अब ओबामा केयर आइसकेपछि फेडरल फन्डिङ अलिकति धेरै बढ्यो। मेडिकेड जुन चाहिँ डेस्टिच्युट भन्छ, पोर एन्ड डिसेबललाई दिने फन्डिङ हो हेल्थ केयरमा अमेरिकी सरकारले, त्यो मेडिकेडको एक्सपेन्सन भयो। र चाहिँ के गरिदियो भने अफोर्डेबल केयर एक्टले तपाईँको चाहिँ मिडिया तपाईँको मार्केट प्लेसमा लगेर हालिदियो। तपाईँ अनलाइन जानुभयो अनि अनलाइन गएर तपाईँले मार्केट प्लेसबाट इन्सुरेन्स चाहिँ आफैले किन्न सक्नुभयो। कति प्रिमियम तिर्न सक्नुहुन्छ तपाईँले महिनाको, त्यस अनुसारमा तपाईँले इन्सुरेन्स किन्न सक्नुभयो। अझ तपाईँले मेरो आर्जन त्यति धेरै छैन है, मेरो क्रय शक्ति त्यति छैन भनेर त्यहाँ अप्लाई गर्नुभयो भने उनीहरूले त फन्डिङ पनि दिने भयो, त्यहाँनिर चाहिँ रिलिफहरू पनि दिने भयो सरकारले। त्यस्तो किसिमको ओबामा केयर आइरहेको बेलामा डोनाल्ड ट्रम्प जब आउनुभयो, उहाँले त्यसलाई रिपिल एन्ड रिप्लेस भन्नुभयो। भन्नुको मतलब त्यसलाई पूर्ण तरिकाले चाहिँ निमिटाने पारेर हटाउँछु भन्ने उहाँको त्यो एउटा थियो सोचाइ, त्यो राम्रो थियो नराम्रो थियो त्यो बेग्लै त्यो तफसिलको कुरा हो। तर उहाँले त्यसलाई रिपिल गर्न त सक्नु भएन, तर उहाँले प्रयास गर्नुभयो। त्यसमा चाहिँ धेरै फोकस चाहिँ तपाईँको
2016मा उहाँले त्यो प्रयास गर्नुभयो होइन?
गर्नुभयो त त्यसमा चाहिँ इम्प्लोयरले दिने, तपाईँ काम गर्नु छ कतै एजेन्सीमा भने, तपाईँ कर्पोरेटमा काम गर्नु छ भने त्यो कर्पोरेटले तपाईँलाई इन्सुरेन्स दिइदिने हो नि त, उसले तपाईँको लागि स्पोन्सर गर्ने हो होइन भने वा तपाईँले आफूले खरिद त गर्ने, तर फेडरल एजेन्सीहरूमा जति चाहिँ अनुदानहरू थियो नि त्यो अनुदानलाई काटिदिनु भयो उहाँले, ट्याक्स बेनिफिटहरूलाई काटिदिनु भयो, त्यो उहाँले गर्नुभयो, त्यतिखेर नै गर्नुभयो।
अनि त्यसले के प्रभाव पारेको थियो?
त्यसले तपाईँको ट्याक्स पेयरको पैसा त आखिरमा सरकारको ढुकुटीमा आउने त ट्याक्स पेयरबाटै हो नि त होइन।
हो,
अनि त्यहाँनिर प्रोज एन्ड कन्स ओबामा केयरका के आयो भने ए हामीले अलिकति धेरै ट्याक्स पे गरेर अरूको लागि पनि हेल्थ केयर इन्सुरेन्स खरिद गरिदिन अलिकति सहज बनाइदिनु पर्ने भन्ने एउटा स्पेयरबाट एउटा त्यो आवाज पनि आयो। त्यो गलत हो सही हो त्यो बेग्लै डिबेटको कुरा हो।
त्यसले नेपाली आप्रवासीहरूलाई के प्रभाव पार्थ्यो
नेपाली आप्रवासीलाई प्रभाव यस हिसाबले अब अहिले आएर है, अहिले आएर हेर्दाखेरि नेपाली त्यो पुरै रिपिल एन्ड रिप्लेस भयो भने नेपाली आप्रवासीहरूले मार्केट प्लेसमा गएर Obama care affordable care act अन्तर्गत मार्केट प्लेसमा गएर किन्न सक्ने, आफूले तिर्न सक्ने प्रिमियम तिरेर लिन सक्ने इन्सुरेन्समा कतै त्यो अलिकति घट्ने हो कि, इम्प्लोयर इन्सुरेन्समा धेरै डिपेन्डेन्ट हुनुपर्ने हो कि, मेडिकेडको जुन एक्सपान्सन भएको थियो त्यो घट्ने कि भन्ने चिन्ता चाहिँ डकुमेन्टेड इमिग्रेन्टलाई हुनसक्छ।
अहिले?
अब अनडकुमेन्टको त अर्कै।
भनेको दाँतमा क्याभिटी भयो भने नेपाल बिदामा आए बेला भरेर जानुपर्ने हुनसक्छ नेपालीहरूलाई, त्यो सङ्ख्या बढ्न सक्छ, अहिले पनि बढिराखेको छ होइन?
अब यो के होला भन्ने सर, यो भन्न अलिकति गाह्रो छ, राम्रो पनि हुनसक्छ।
भनेको अब दोस्रो कार्यकालमा चाहिँ डोनाल्ड ट्रम्पले पहिलो कार्यकालमा गर्न सकेका कामलाई सायद उनले त्यसलाई फत्ते गर्लान् होइन?
ओबामा केयरलाई रिपिल एन्ड रिप्लेस गर्ने प्रयास उहाँले गर्नुहुन्छ कि जस्तो मलाई अनुमान लाग्छ है।
त्यो भयो भने चाहिँ समस्या हुनसक्छ स्वास्थ्य क्षेत्रमा केही।
विशेष गरेर अनडकुमेन्टेड इमिग्रेन्टहरूलाई चाहिँ हुनसक्छ।
ल, डकुमेन्टेड अनडकुमेन्टेड भए पनि रोग रोग नै हो, दुखाइ दुखाइ नै हो, जीवन र मृत्यु बराबरै हो है।
रोक रोक्न सबैले स्वास्थ्य पाउनुपर्छ, पाउनु।
अब डकुमेन्टेड अनडकुमेन्टेडतिर नजाउँ, मानवता र लोकतन्त्र सिकाउने त्यो अमेरिकामा के हो भन्ने प्रश्न चाहिँ हामीले एउटा विश्व नागरिक, सचेत नागरिक भएपछि उठाउनै पर्छ, त्यो त हामी उठाउँछौँ नै होइन।
हजुर,
प्रदीप शाह जाउँ। अब युद्धको विषय कुरा गर्दै गर्दाखेरि डेमोक्रेट हुन् कि रिपब्लिकन, जो राष्ट्रपति भए पनि यो आवश्यक छ, युद्ध उनीहरूलाई लाग्छ भने थोपरेकै छ नि। ओबामा राष्ट्रपति हुँदै गर्दा बिन लादेन जसरी मारिए, समातेर ल्याएर ट्रायल गरायो भने त हुन्थ्यो नि, देखाइदियो भने त हुन्थ्यो नि त विश्वलाई। देखिया छ क्या, डेमोक्रेटिकले सही अथवा रिपब्लिकन सही भन्न सक्ने स्थितिमा छैन। यो ब्ल्याक एन्ड व्हाइटमा छैन, श्वेत अश्वेतमा होइन कि कुरा खैराहरू नै छन् यहाँ। यतिखेर चाहिँ के त विश्वमा चलिरहेको युद्धको आँधी बेरी, सम्भावित तेस्रो युद्ध विश्वयुद्धको एउटा भुमरीको केन्द्र नेपालमा बन्दैछ भन्ने आशंका, यो बीचमा एउटा उहाँको शब्दमा रूढिवाद, दक्षिणपन्थी, व्हाइटलाई मन पराउने अझ होइन, अन्धराष्ट्रवाद केही हदसम्म त्यो व्यक्तिको उदयले, मेरो शब्द होइन है, यो प्रश्न हो, कोट एन्ड कोट, त्यो व्यक्तिको उदयले विश्व राजनीतिमा के फरक पार्ला?
हेर्नुहोस्, यो चाहिँ नि विश्वको शक्ति राष्ट्रको राष्ट्रमा भएको कुनै पनि राजनैतिक वा नेतृत्वको परिवर्तनले विश्वव्यापी प्रत्यक्ष अप्रत्यक्ष थोरै धेरै सबलाई प्रभाव पार्छ है। अब तपाईँले युद्धको कुरा गरिहाल्नुभयो। युद्धको कुरा गर्न साथै अब मैले के सम्झिन्छु भने अब डोनाल्ड ट्रम्प आउन साथै युक्रेनको वार, जसले युक्रेनले संसारभरिमै असर पारेछ, कसैले फाइदा उठायो होला, कसैले हतियार बेचेर फाइदा गरे होला, कसैले पेट्रोल सस्तोमा 40% इन्क्लुडिङ भारत चिनहरू जस्ता देशले सस्तामा तेल किनेर आफूलाई आफ्नो इकोनोमी गरिरहेछ भने European Union, whole European Union अमेरिकादेखि इन्धन ल्याएर धेरै मूल्य तिरेर उनीहरूको इकोनोमीमा डामाडोल भइरहेछ। त्यसकारण यसले माइनस, यसले कसैलाई फाइदा कसैलाई बेफाइदा युद्ध हुनासाथै हुने रहेछ, भइरहेछ। अब डोनाल्ड ट्रम्पको पालामा युद्ध भएन, सुरु भएन है, तर उसले भनेको कुरा, उहाँले भनेको कुरा एउटा चाहिँ के छ भने युक्रेनको वार 24 घन्टामा हामी बन्द गर्छौँ, सिद्धाउँछौँ भन्ने कुरा जुन भनेको छ।
हो।
र हालै जेलेन्स्कीले पनि के भनेको छ भने उहाँलाई स्वागत छ, मैले पनि उहाँलाई युद्धको हामीले गुमाएका भूमिहरूदेखि लिएर के कति छ हाम्रा समस्याहरू 24 मिनट नलाएर भन्छु भनेर जेलेन्स्कीले पनि भनेको छ। त्यसकारण यो किसिमको यस्तो भइसक्यो कि अब जेलेन्स्कीको र ट्रम्पको चाँडै नै भेट होला, कहाँ भेट हुन्छ थाहा छैन, जहाँ भए नि भेट होला। त्यो भेटको मतलब के भने युक्रेनको वारलाई समाप्ति गर्नलाई के गर्छन् भन्ने कुरा हो। अब एउटा कुरा के छ भने ट्रम्पले एउटा बुझेका, ट्रम्प अलिकति र ह्यान्डल गर्ने मान्छे होइन, जे पायो बोलिदिने पनि थिए पहिले। हुन त अब सत्ता बाहिर बसेर बोल्नु र अब सत्तामा भएपछि परिष्कृत भाषामा धेरै कुराहरू संयम गरेर एक्सपर्टहरूको सल्लाह लिएर उहाँले बोल्नु अवश्य हुन्छ, बा जे पनि कार्य गर्नुहुन्छ त्यो उहाँ एक्लैले भन्दा नि एउटा टिमले त्यसको रिपर्कसनहरू कुनै पनि अमेरिकाले चालेको कुनै पनि मुभले गहिरो त्यसको ग्राभिटी होइन, त्यसको परिणाम चाहिँ नि धेरै थोरै पर्ने हुनाले मेरो विचारमा युक्रेनको वार सिद्धाउनलाई, अन्त गर्नलाई केही भूमिका गर्नुहुन्छ। किनभने ट्रम्पको पालामा ट्रम्पले गरेको कुराहरूमा एउटा कुनै बखतमा एउटा विश्लेषण गरेको कुरा मलाई के याद आउँछ भने अमेरिका धेरैजसो यो साउथ एसियामा विशेष गरी भियतनामको वार 20 वर्षसम्म भयो, त्यो अन्त भयो अहिले 20 वर्षपछि। अफगानिस्तानमा त्यसै वर्ष 20 वर्ष लागे उ गरे, तर अमेरिकाले के पायो त ती देशहरूबाट होइन? जबकि इराकको वार गर्दाखेरि इराकबाट अमेरिकाले त्यसको करिब करिब 2 गुणा पेट्रोलियम प्रडक्टमा हक जमाएर फाइदा लिए, लडाइँका खर्चहरूदेखि लिएर सब उठायो भने यी देशहरू इन्क्लुडिङ युक्रेनसँग पनि अमेरिकाले कुनै फाइदा लिने जस्तो देखिँदैन। त्यसको मतलब अमेरिकाको खर्च भइरहेको छ।
त रुस युक्रेन युद्ध रोकिएला त अथवा रोक्नुपर्ने स्वार्थ ट्रम्पले के होला?
खर्च हुनु सो यो कुरा कसरी म लिन्छु भने ट्रम्पको पालामा अलिकति म्याड डिप्लोमेसी भनौँ कि एक किसिमको झडङ्ग उहाँले डिप्लोमेटिक यो नर्म बाहेक जानुहुन्छ। जस्तो किम जोङ उनलाई कोरियामा गएर हात मिलाउनु भयो, भेट्नुभयो होइन, रुसको पुटिनलाई नै भेट्नुभयो। अब पुटिनलाई भेट्दाखेरि पनि कतिपय त थाहा छ, तपाईँ चुनावमै रुसले पनि प्रभाव पार्यो, खर्च के के भन्ने कुराहरू छ। अब रुसको पनि अहिले भर्खरको नीति हेर्दाखेरि रुसले पनि एउटा सेफ लाइनिङ खोजिरहेको अवस्था छ। लडाइँ कति गर्ने होइन, कति ज्याला लडाइँ भने वास्तवमा कसैको पनि जित हतपत भइहाल्दैन अहिलेको परिप्रेक्ष्यमा। भनेपछि सेफ लाइनिङ खोज्दाखेरि ट्रम्पको उदय हुनु, रुसले सेफ लाइनिङ खोज्नु, युक्रेनले के भन्ठान्छ भने युक्रेनले नेटो ग्रुप बा चाहिँ नि युरोपियन युनियनबाट जति युरोपबाट सहायता मिलिरहेको छ अब त्यसमा कटौती हुनसक्छ। ट्रम्पले कटौती गर्यो भने उसलाई लड्नलाई गाह्रो हुन्छ। त्यस कारणले अब यसको एउटा शान्तिको लागि केही प्रयास कतैबाट भयो भने बा ट्रम्पले आफैले कुनै एउटा कुनै युक्रेनको वार युद्ध समाप्ति गर्ने कुनै एउटा चाहिँ नि फिलर फ्याँक्ने भन्छ नि, त्यो गरिहाल्नुहुन्छ कि जस्तो लाग्छ। त्यो भयो भने संसारभरिमा सबैलाई धेरैलाई त्यसले असर गरिरहेको छ, त्यो फाइदा पनि युक्रेन आफैलाई पनि फाइदा हुन्छ त्यो। अब लडिसक्यो, अब मर्ता क्या नै करता भने जस्तो लडिसकेपछि त अब गाह्रो हुन्छ नि, त्यो एन्ड गर्न गाह्रो हुन्छ।
अरू विकल्प भएन।
कुनै पनि कुरा सुरु गर्न सजिलो हुन्छ, एन्ड गर्न गाह्रो हुन्छ। त्यो एन्ड गर्ने बेला आइरहेको छ।
लम्सालजी, के लाग्छ जस्तै ट्रम्पको उदयले उहाँको निर्वाचन प्रक्रियामा उहाँले दिएको जुन नीति थियो, युद्ध रोक्ने कुराहरू थिए, प्रतिबद्धता, त्योतिर अगाडि बढ्ला विश्व राजनीति?
सरी, मलाई त घाँटी खतम।
मलाई के लाग्छ भने अब यो ट्रम्पको व्यक्तिगत पोलिसी भन्दा पनि युनाइटेड स्टेट्सको एउटा ओभरअल स्ट्राटेजिक पोलिसीमा भर पर्छ र
त्यो त निर्धारण गर्ने त अब राष्ट्रपतिले हो, नीति परिवर्तन गर्ने त
राष्ट्रपति अन्तिम उनीहरूको से त राष्ट्रपतिकै हुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि यो वार चाहिँ नि युक्रेनसँग वार भनेको युक्रेन र रसियाको नभएर प्रक्सी चाहिँ नि रसिया र चाहिँ नि अमेरिकाको भन्ने छ।
अमेरिकाकै हो। हो,
अब त्यहाँ के भइरहेछ भन्दाखेरि अमेरिका डाइरेक्टली वारमा छैन, तर उसले प्रोक्सी वार लडेको छ, छद्म युद्ध छ।
छदम युद्ध हो यो अमेरिका र रुसको
त्यो भएको हुनाले मलाई के लाग्छ भन्दा तत्कालै चाहिँ नि यो युद्ध समाप्त हुन्छ जस्तो लाग्दैन। किन भन्दा अमेरिका डाइरेक्टली जहाँ वारमा इन्भल्भ नभइकन उसको प्रतिद्वन्द्वी रसिया भनेको उसको प्रतिद्वन्द्वी हो र उसलाई वारमा इङ्गेज गरिराख्न चाहन्छ।
प्रतिद्वन्द्वी हो।
जब वारमा इङ्गेज गरिराखेपछि त्यो देशले अन्त हेर्न पाउँदैन, उसको इकोनोमी चाहिँ निमा कमजोर हुन्छ।
हो,
त्यो भएको हुनाले अमेरिकाले रसियालाई त्यहाँ इङ्गेज गराइराख्न चाहन्छ रसिया लामो समयसम्म। त्यो भइसकेपछि उसको फर्दर ग्रोथ हुँदैन।
त्यही त मैले त्यही प्रश्न सोध्न खोजेको।
त्यो भएको हुनाले रिपब्लिकनहरूको चाहिँ नि उनीहरू चाहिँ नि अघि तपाईँ अब अलि कन्जर्भेटिभ, अलि चाहिँ नि उनीहरू अलि एडभेन्चरिस्ट र अलि चाहिँ नि हेजेमनिस्ट टाइपको हो। त्यो भएको हुनाले अलि चाहिँ एग्रेसिभ टाइपको हो।
वर्चस्ववादी भनौँ न,
त्यो भएको हुनाले हामी रोनाल्ड रेगनदेखि नै हेरौँ न, त्यो भएको हुनाले उनीहरू के भन्दाखेरि डोनाल्ड ट्रम्पले बाहिर चाहिँ नि यो के अरे पब्लिक कन्जम्सनको लागि त उनले पिस चाहिँ नि भन्ने एउटा अब त्यो एउटा कार्ड फाल्न सक्छन्, तर पनि अमेरिकाको पोलिसी भनेको उसले रुसलाई इङ्गेज वारमा इङ्गेज गराइराख्न चाहन्छ, जसले गर्दाखेरि रुसले त्यहाँबाट बाहिर ननिस्कोस् भन्ने चाहन्छ।
युद्ध रोक्छु भने पनि रुसलाई युद्धबाट मुक्त हुन दिँदैनन् ट्रम्पले भन्ने आशंका तपाईँको।
र अर्को कुरो के भन्दाखेरि अमेरिकाको इकोनोमी भनेको वार इकोनोमी हो। किन भन्दाखेरि अमेरिकाको सबैभन्दा ठुलो इन्डस्ट्री भनेको आर्म्स इन्डस्ट्री हो, हतियार उद्योग हो। हतियार उद्योग युद्ध भएन भने उसको त्यो हतियारहरू टेस्ट गर्न र बेच्न चाहिँ नि पाउँदैन। त्यो भएको हुनाले उसको हतियार बेच्ने, हतियार टेस्ट गर्ने एउटा चाहिँ नि अवसर पनि हो। त्यो हुँदाखेरि
युद्ध, त्यसकारण अमेरिकालाई युद्ध आवश्यक छ।
अब
सार्वजनिक खपतका निमित्त जे भने पनि युद्ध रोकिन्न।
युद्ध रोकिने मेरो विचारमा लाग्दैन।
अलिकति युद्धको कुरा गरौँ, यहाँलाई के लाग्छ त्यहाँ बस्दै गर्दा? तपाईँ त जीवन बचाउने मान्छे हो नि त, युद्ध त मार्ने विषय रह्यो होइन। मैले आप्रवासी नेपालीहरूको चाहिँ अमेरिकी नीतिमा एउटा मनोविज्ञान के छ भनेर आम दर्शकहरू चासो पनि हुनसक्छ नि त। तपाईँ एउटा प्रतिनिधि पात्र हो, भन्नुहोस् त।
अब अमेरिकाको इकोनोमिक्स नै युद्धमा आधारित छ भनेर भन्नुभयो उहाँहरू, यो शब्दहरू विशेषज्ञहरूबाट आएका शब्दहरू हुन् होइन। मैले एउटा सामान्य एउटा चिकित्सकको हिसाबले, लेमेनको हिसाबले भन्दाखेरि युद्ध त कसैले पनि चाहँदैन।
हो, मैले त्यही बुझ्नु खोजेँ।
युद्ध भनेको पीडा हो, युद्ध भनेको क्षति हो, युद्ध भनेको मृत्यु हो।
मृत्यु हो, यो जीवनको अन्त्य हो।
र म एउटा चिकित्सकको हिसाबले मृत्यु हुने कुरालाई त इन्करेज त हामीले त गर्नु नै हुँदैन भन्छु। त्यही भएर पोलिसीमा कसरी जाला मलाई थाहा छैन, तर मेरो कामना के छ भने ट्रम्प एडमिनिस्ट्रेसन आएपछि सायद युद्ध रोकियोस् र त्यो रोकियो भने म चिकित्सकको हिसाबले मात्रै होइन, एउटा ह्युमन बिइङको हिसाबले म साह्रै खुसी हुनेछु। मलाई त्यति हो।
यो आम नेपालीहरूकै मनोविज्ञान त होला नि होइन, त्यहाँ अमेरिकामा बसिरहेका।
आम नेपालीको मनोविज्ञान हो, आम अमेरिकीको मनोविज्ञान पनि त हुनसक्छ नि।
म तपाईँलाई स्वास्थ्य नीतिका बारेमा पछि आउँछु, गर्भपतन लगायत ओपेड प्यान्डेमिक भन्नुभएको छ यहाँले, त्यो विषय म लिएर आउँछु। म प्रद्युम्न शाह यहाँ कहाँ रोकिने छाँट छैन भन्ने आयो त उहाँको तर्क त।
यो ठिकै छ, यस्तोमा वाद विवाद गर्नु पनि राम्रै हो।
युद्ध
यो ब्रेन स्ट्रमिङ गर्छ।
फेरि किन राम्रो भने जोड्नै पर्यो यहाँ। हेर्नुहोस् है, अहिले आशंका के भइरहेछ भने बढ्दो भूराजनीतिक संवेदनशीलतामा हिजो पहिलो र दोस्रो विश्वयुद्धमा युरोप ध्वस्त भएको थियो, अब दक्षिण एसिया र नेपाल जस्तो मुलुक चाहिँ, किनभने यता चीन उता भारतभन्दा पनि उता पश्चिमा शक्तिको टकरावको यो बादशाहको मिचाई के साँडेको लडाइँ बादशाहको मिचाई हुने हो कि हाम्रो भूभाग भन्ने आशंका बढिरहेछ। यो आशंकालाई नजरअन्दाज नगरौँ भन्ने चाहिँ हाम्रो आग्रह हो। फेरि
यो यस्तो हो कि अब अमेरिकालाई मात्रै हेर्नुभयो, हतियार मात्र बेचेर इकोनोमी धान्ने भन्ने मेरो विचारमा त्यति बलियो आर्गुमेन्ट चाहिँ नि केही हो, तर त्यति नै होइन जस्तो लाग्छ। अब अमेरिकाको इकोनोमी वा अमेरिकाले अहिले संसारभरि गरिएको लिडरसिपमा भोलि समस्या पर्न सक्ने कुरा हेरौँ न ल। अब रसियालाई लडाइँमा इङ्गेज गर्दाखेरि रसिया चिनसँग नजिक भयो। अब नर्थ कोरियाले त लडाइँ नसकुन्जेलसम्म म सैनिक पठाएर साथ दिन्छु भन्यो। इरान त्यतैतिर छ। एउटा वार्स भन्ने जुन ग्रुप थियो पहिले विघटन भएर सिद्धिएको वार्स, फेरि नयाँ रूपमा भएको छ। त्यो त अमेरिकाले च्यालेन्ज नै हो नि, च्यालेन्जलाई फाइदा भएको छ, अमेरिकालाई फाइदा भएको छ। एक दोस्रो कुरा, डाँडामा बसेर लडाइँ हेरिराख्ने एउटा राष्ट्र छ चिन। यिनीहरूको लडाइँ भनेको रिसोर्सेसको खतम क्षति हो।
क्षति हो, मानव संसारको क्षति हो।
अमेरिकाको पनि रिसोर्सेस क्षति भइरहेको छ। हात हतियार परीक्षण गर्यो, केही बेच्यो होला, अब युक्रेनलाई बेचेको चाहिँ नि सबै उधारो वा सहायतामा जान्छ होला। अरू राष्ट्रहरू त अब जे जति छन् एसियामै छन् हात हतियार बेच्ने देशहरू। त्यस कारणले यसो हेर्दाखेरि त झन् रुस चाहिँ नि एक किसिमले गठबन्धनको रूपमा झन् एउटा अमेरिकाको लागि च्यालेन्ज बन्दै आएको छ जस्तो लाग्दैन तपाईँलाई?
अब त्यही त, त्यसलाई कन्टेन गर्नका निमित्त रुसलाई युक्रेन युद्धमा झोल्दै हालिदिइरहने, उसलाई त्यहाँबाट मुक्त नगराइदिने, ऊ त्यतै इन्गेज भइरहेको छ, अझ चिनलाई पनि हालिदिने अझ त्यो भयो त यो कुटनीति हुँदैन?
अनि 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 अब अमेरिकाले त्यो चाहना गर्छ होइन।
तपाईँहरूमा यो खालको कुटनीति हुन्छ कि हुँदैन भन्नुहोस् त?
कुटनीति भने हेर्नुहोस् है, कुटनीति भनेको एक देशले अर्को देशसँग गर्ने आफ्नो देशको हितको लागि
होइन, एउटा कुरा नि पूर्व राजदूतज्यू, जस्तै चिनसँग अमेरिकाले कन्टेन गर्न चाहन्छ भने सबभन्दा सजिलो त उसलाई काहीँ युद्धमा होमिदिने, ऊ त्यतै अल्झिरहन्छ, उसको इकोनोमी ध्वस्त हुन्छ, उसको मानव संसाधन सकिन्छ, ऊ त्योभन्दा बाहिर सोच्नै सक्दैन, रुसलाई उता हालिदिने, गर्नुपर्ने यही होइन भने निर्मम ढङ्गबाट सोच्नु पर्दा
होइन। त्यो पहिले थियो होला। हेर्नुहोस् है, 10-15 वर्ष अगाडि 20 वर्ष जुन बखतमा भियतनाम यो अफगानिस्तानको वारहरू भए, मिडल इस्टमा अझसम्म छँदैछ, धेरै देशहरूमा त्यो ट्याक्टिसहरू त्यो बखना लागू हुन्थ्यो होला।
पुरानो भएको छैन यो ट्याक्टिक्स।
अब अहिलेको उसमा चाहिँ नि के छ भने अहिलेको युद्धको उनै फर्म्याटै चेन्ज हुँदै आइसक्यो। अब भनौँ न, डोनाल्ड ट्रम्पको बखतमा चाहिँ नि चिनसँगको ट्रेड वार कति पुगेको थियो, कति हाइटमा पुगेको थियो होइन। व्यापारी युद्ध हो नि, त्यो पनि युद्ध हो एक किसिमको होइन। आफ्नो अहिले पनि ट्रम्पको चाहिँ नि घोषणा हेर्नुहोस् न, धेरै जसो औद्योगिकरण आफ्नै देशमा गर्ने वा इभन चिनबाट अन्ततिर सार्ने, एप्पल सप्पल जस्तो भारत भियतनाम सेतनामतिर सारेर सार्ने योजनादेखि लिएर धेरै कुराहरू छ। त्यो मतलब के भने चिनलाई अलिक कम बलियो बनाउने, चिनलाई जति आर्थिक शक्ति हुँदै गएको छ त्यो, त्यस कारण चाहिँ नि यो कुराहरू यति जटिल छ, यति गाँजिएको छ, यति जटिल कनेक्टेड छ, यो गर्दाखेरि यही मात्र हुन्छ भने जुन हामीले आँखा अगाडिबाट हेर्छौँ नि त्यो होइन।
तर ट्रम्पको पुनरागमनले विश्वमा युद्धको दुन्दुबी घट्ला या बढ्ला, यहाँलाई के लाग्छ?
मलाई चाहिँ नि युक्रेनको वारलाई समाप्ति गर्ने केही अभियान चाँडै नै सुरु हुन्छ। उसले घोषणा गरे अनुसार त 24 घन्टाभित्र यो वार रोकिनेछ भनेको छ।
त्यो किन लाग्यो यहाँलाई?
त्यो रिसोर्सेसको वेस्टेज भइरहेछ नि, अमेरिकन रिसोर्सेसको वेस्टेज भएको छैन, एक कुरा त्यो। दोस्रो कुरा उहाँको घोषणामा एउटा के छ थाहा छ, नेटो ग्रुपले एउटा नेटो ग्रुपका राष्ट्रहरूलाई सुरक्षा दिया बापत जापान लगायत सबै कोरिया सोरियाको लागि एउटा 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 रकम, ठुलो रकम चाहिँ नि अमेरिकालाई बुझाउनुपर्छ। त्यो नबुझाइराखेको बखत छ है। अब युएनको कुरा पनि आउला, युएनमा पनि अब उसको चाहिँ नि क्लाइमेट चेन्जमा कन्ट्रिब्युसन गर्दिनँ भनेको छ ट्रम्पले, भनेको छ, अब पनि भन्छ, भनि नै रहेको छ है। त्यस कारण यसको त उहाँको उसले त एउटा ग्लोबल ऱ्यामिफिकेसन भन्छ नि, उसको एउटा आगमनले मेरो विचारमा आफ्नो इकोनोमी बचाउनलाई होइन, आफू अमेरिका फर्स्ट भन्ने जुन छ नि, अमेरिका फर्स्ट एगेन भन्ने वा एजेन्डा 24 भन्ने जे छ, त्यो पहिले उसले ट्रम्पले 4 वर्षको आफ्नो अभियान चालु गर्दाखेरि केही एजेन्डाहरू उसले पुरा गर्न सकेन, कोभिडको कारणले सकेन। किनभने कोभिडको कारण गर्दाखेरि स्टिमुलेट केही प्याकेजहरू दिनु पर्यो, धेरै रकम खर्च भयो, आफ्नै देशमा खर्च भयो। अब त्यो त ग्लोबल, अब इभन चाहिँ नि के अरे कोभिड कहाँबाट आएको भन्दाखेरि कुनै देशलाई लक्षित भयो, अहिले चाहिँ बिरालु र कुकुर खान्छन् भन्ने यस्ता कुराहरू पनि कुरा भयो नि।
चिनलाई लक्षित गरेर भनिने सिधै होइन।
त्यसले एउटा मेसेज त दिइरहेको छ नि, यो टार्गेट त भएको छ नि कुनै देशहरूलाई। त्यस कारणले अब मलाई यस लाग्छ कि अमेरिका
भनेको रुस युक्रेन युद्ध अन्त हुन्छ, उता इजरायल र हमास बीचको युद्धले निरन्तरता पाउँछ अथवा के त्यो चाहिँ?
अब इजरायलमा मिश्रित ऊ छ, इजरायलको लागि सहायता दिने कुरा यो परापूर्वकालदेखि रिपब्लिकन सरकारमा आउँदाखेरि डेमोक्रेट हुँदाखेरि पनि इजरायलको लागि अस्तित्वको लागि लड्दै आएका यहुदी, त्यसको प्रभाव इभन अहिलेको चुनावमा नि अमेरिकामा भएका यहुदीहरूले जति सहायता गर्नुपर्छ त्यो कुराहरू भइरहेको छ। त्यसकारण त्यसमा इजरायलको पक्षमा चाहिँ नि खास ठुलो परिवर्तन तुरुन्तै नआउला जस्तो लाग्छ। तर युक्रेनको वारको विषयमा चाहिँ नि छिट्टै नै ट्रम्पले एउटा कुनै एउटा मुभ गर्नुहुन्छ जसले त्यसको अन्त हुने निकास पाउने भनौँ न, अन्त भन्दा
तर यहाँनिर प्रश्न नसोधी भएन, अब इजरायल र हमासको युद्ध भनेको त यो पोलिटिकल आइडियोलोजीको युद्ध पनि होइन, यो त सभ्यताकै युद्ध हो नि त। विश्व राजनीति चाहिँ अब एउटा राजनीतिक विचारले भन्दा पनि सभ्यता र संस्कृतिको अथवा जात धर्मको आधारमा हुने युद्धतर्फ जाँदैछ भन्दै गर्दाखेरि योभन्दा धेरै अगाडि हन्टिङटनले भनेकै थिए, त्यतातिर जाने हो भने त त्यो एउटा विश्वयुद्धको झिल्को हुन सक्छ पनि भन्छन् मान्छेहरू।
होइन, विश्वयुद्धको जिरो त अब हामीले झिल्को त अब त्यो फिलिङको त अहिले त कुनै पनि सानो एउटा लडाइँको कारणले पनि अब युक्रेन वार पनि त एक किसिमले उहाँले भनिहाल्नु यो किसिमको प्रक्सी हो त्यो होइन।
झिल्को नहोला।
लड्ने भियतनाम वारमा पनि त्यही त थियो नि, भियतनाममा चाहिँ नि लडाइँ अरू दुईवटा देशहरू भइरहेका थिए, ब्याकिङमा त अर्कैहरू थिए नि, अफगानिस्तानमा नि त्यसै थिए। त्यस कारण यो शक्ति राष्ट्रहरूको एउटा पछाडि बसेर डाइरेक्टली इन्भल्भ नभएर उ गर्ने वार यो चलिरहेको छ। त्यो झिझिलको भने तपाईँले त्यो फिलिङको चाहिँ नि ले उनी डढेलो ल्याउन नि सक्छ, सक्ने सम्भावना छ।
हुन सक्दैन। अनि त्यतातिर चाहिँ अमेरिकी नयाँ राष्ट्रपतिको के छ त ध्यान भन्दा खासै केही देखिन्न।
तर अब इकोनोमीमा हेर्नुहोस्, अब इकोनोमी बिल्डअप गर्नु पर्यो। हेर्नुहोस् है, अहिले के छ भने दुईवटा अहिले तुरुन्तै फेस गर्नुपर्ने कुरा के छ भने डोनाल्ड ट्रम्पले एउटा स्टेट फेडरल र स्टेट केन्द्र सरकार र क्षेत्रीय सरकारमा सामञ्जस्य नहुन्छ, चुनाव हुन त भइहाल्छ, त्यो चाहिँ नि निलो र रातोको विभिन्नता त्यो भइहाल्छ, त्यसलाई उसले गायब गर्न पर्यो है त्यसमा। अनि अहिले कुरा पनि उठाएको थियो एउटा केही व्हाइट कलर या अरू कलरहरूको जुन एउटा चाहिँ नि एउटा फिलिङ विद्यमान छ त्यसलाई पनि न्यारो डाउन गर्नु पर्यो, नजिक ल्याउनु।
गर्नु पर्यो,
अब त उसले देशको राष्ट्रपति भएर चल्नु पर्यो, एउटा रिपब्लिकन एउटा उसको पार्टीको नेतृत्व होइन, उसले देशको नेतृत्व गर्नु पर्दाखेरि केही अभियान उनको डोमेस्टिक च्यालेन्जै यति धेरै हुन्छ कि डोमेस्टिकमै अलिकति ज्याल अल्झिन्छन्।
त्यो गर्नेवाला त छैन, त्यो गर्नेवाला त देखिन्न तत्काल हेर्दाखेरि।
त्यसपछि हेर्नुहोस् क्षेत्रीय भनौँ, क्षेत्रीय भने अमेरिकाको क्षेत्रीय हेर्दाखेरि पनि मेक्सिकोमा हेर्नुहोस्, ब्राजिल अर्जेन्टिनादेखि केही देशहरू, क्युबा हेर्नुहोस् होइन, क्युबनहरू तपाईँलाई थाहा छ क्युबनमा क्युबाबाट आएका चाहिँ नि जुन आप्रवासीहरू छन् फ्लोरिडामा बस्छ, त्यो क्युबनहरूले डोनाल्ड ट्रम्पलाई भोट हालेर जिताएको छ फेरि है, त्यही क्युबनले डोनाल्ड ट्रम्पलाई जिताएको छ होइन। कति भोटहरू त्यहाँ कस्तो कस्तो छ हेर्नुहोस् न होइन त्यो तपाईँले। त्यस कारण यो झेलिएको जे जति छ उसले त्यसलाई सम्हाल्नु पर्यो है।
ल।
उसले त्यो 20मा कम्प्लिट गर्न नसकेका जुन आफ्ना एजेन्डा छ अमेरिका फर्स्ट भन्ने, त्यसका एजेन्डाहरूमा केही रूपरेखा देखा परिसकेका थिए, त्यसलाई एजेन्डा 24 भन्छ क्यारे, त्यो चाहिँ नि त्यसलाई मूर्त रूप दिन पर्यो। अब दोस्रो कुरा के छ त भने अब डोनाल्ड ट्रम्पलाई चाहिँ नि कतिवटा मुद्दा लागेको छ भन्नुहोस् त विपक्षीहरूले होइन, उनी हारे भए उनी जेल जान्थे होला है, त्यस्तो हालत छ। अब अहिले डोनाल्ड ट्रम्प सर्वशक्तिमान भए, सिनेटमा पनि उनीहरूको रिपब्लिकनको मेजोरिटी छ, जजेसहरू 9वटा हुन्छ सुप्रिम कोर्ट, त्यसमा 6वटा आफ्नै छ कन्जर्भेटिभ होइन, भनेपछि सुप्रिम कोर्टका जज पनि आफ्नै छ भनेपछि पहिले त उनले के गर्नु पर्यो, त्यो आफूमा लागेका आक्षेपहरूलाई मेटाउनु पर्यो होइन। अब कन्जर्भेटिभ भन्नासाथै त्यो आबोर्सन ल उहाँको कुरामा आउला, त्यो ल चाहिँ नि के अरे के भर्सेस के रो भर्सेस वेड भन्ने त्यो कुराहरू 72मा आएको के अरे 1972मा त्यो ठ्याक्कै उल्टाइदिए होइन उनले।
हो, रो भर्सेस वेड।
अब त्यस कारण अब कतिपय कुरा चाहिँ नि अहिले डेमोक्रेटले गरेका जुन जो बाइडनले गरेका निर्णयहरू उनले केही कुराहरू उल्टाउँछन् होइन, त्यसो भए त्यस कारण धेरै रेस्पोन्सिबिलिटी छ।
उल्टाउँछन् त्यो गर्भपतन लगायतका विषयहरू। म ठ्याक्कै यहीँ सोध्छु है त डाक्टर मुनिष शर्मालाई,
त्यो चाहिँ नि घरको भयो, क्षेत्रीय भयो, ग्लोबल इस्युहरू छ।
त्यसले चाहिँ के असर पार्छ? किनभने अमेरिकाले लिने नीतिले त्यसले चाहिँ विश्वव्यापी रूपमा प्रभाव पार्दछ, नीति निर्माणमै प्रभाव पार्ने देखाएको छ उहाँले त। एउटा उदाहरण म तपाईँलाई भन्छु, जब अमेरिकाले ग्वान्टानामो बेमा एउटा यातना गृह राखेर यातना दिन थाल्यो, त्यसपछि संसारभरिबाट यातना विरोधी अभियान लुप्त भए, हामीले देखेको भोगेको होइन भने जस्तो अमेरिकाले लिने गर्भपतन नीतिमा जस्तो खालको उसले नीति लिन्छ त्यसको त्यो दर्शनले विश्वव्यापी नीति निर्माणमा प्रभाव पार्दो रहेछ। उहाँले त्यो जुन विषय उठान गर्नुभएको छ, यहाँलाई के लाग्छ?
यो उहाँले भन्नुभएको, प्रद्युम्न सरले भन्नुभएको यो रो भर्सेस वेड भन्ने, यसको अलिकति हिस्टोरिकल ब्याकग्राउन्डमा जाऊँ, सायद त्यसले अलिकति कन्टेक्स्ट थप्ला हामीलाई। यहाँ 1973मा म बस्ने राज्य, अहिले म टेक्ससमा अवस्थित छु, बेलर कलेज अफ मेडिसिन त्यही नै छ। त्यो राज्यमा एकजना नारीले के भनिन् भने मैले गर्भपतन गर्न किन नपाउने भनेर उनले डिस्ट्रिक्ट कोर्टमा गएर उनले चाहिँ मुद्दा दायर गरिन्। डिस्ट्रिक्ट कोर्टले उनको पक्षमा त्यो फैसला नदिएपछि उनी सुप्रिम कोर्टमा गइन्। सुप्रिम कोर्टमा गइसकेपछि चाहिँ त्यो रो भर्सेस वेड, वेड भनेको चाहिँ वकिलको नाम जसले उसलाई डिफेन्ड गरेर आएको थियो, त्यो राज्यलाई डिफेन्ड गरेर आएको थियो। रो चाहिँ तिनी नारीको नाम, छद्म नाम है, उनको आइडेन्टिटी बचाउनलाई उनको पक्षमा सुप्रिम कोर्टले, अमेरिकाको सुप्रिम कोर्टले चाहिँ भर्डिक्ट दियो कि नारीहरूले प्रजनन स्वास्थ्य सम्बन्धी कुरा हो नि यो त, महिला स्वास्थ्य सम्बन्धी कुरा र महिला अधिकारको कुरा पनि हो। अहिलेको युगमा आएर माइनोरिटी पपुलेसन भनेको, सप्रेस्ड पपुलेसन भनेको हाम्रो जस्तो विकासोन्मुख देशमा मात्रै नभएर अमेरिकामा पनि बालबच्चा, इमिग्रेन्ट होइन, नारीहरू, कलरका पपुलेसनहरू, हिस्प्यानिक, ल्याटिनोहरू, एसियनहरू, यिनीहरू नै हो नि त माइनोरिटी पपुलेसन, भल्नरेबल पपुलेसन भनेको। त्यसको उदाहरण हो कि सर यो। त्यो भल्नरेबल पपुलेसनलाई प्रोटेक्ट गर्नको लागि, बचाउनको लागि सुप्रिम कोर्टले यो चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी डिसिजन नारीले आफैले गर्न पाउनुपर्छ भनेर रो भर्सेस वेडमा रोको पक्षमा चाहिँ त्यो गयो। त्यो 50 वर्षसम्म चाहिँ एउटा नियम बनेर, लिगल नियम बनेर बस्यो। जब ट्रम्प आए उनको पछिल्लो कार्यकालमा उनले त्यो 9 जना मध्ये 3 जना नयाँ जुन चाहिँ कोर्टमा चाहिँ जजहरूलाई उनले अपोइन्ट गरे। प्रत्यक्ष परोक्ष रूपमा उनीहरूको उपस्थितिको कारणले पनि गर्दाखेरि जब यो मुद्दा फेरि उठ्यो, उठ्दाखेरि चाहिँ सुप्रिम कोर्टले आफ्नो त्यो 50 वर्ष पुरानो चाहिँ आफ्नो भर्डिक्टलाई उल्टाइदियो। उसले भन्न चाहिँ खासमा के भनेको अलिकति यसलाई मिसअन्डरस्ट्यान्ड गर्ने गरिन्छ। उसले यो कन्स्टिट्युसनले प्रोटेक्ट गरेको है, संविधान प्रदत्त नियम अधिकार होइन, यसलाई चाहिँ हामीले फर्काएर स्टेट लेभलमै गएर चाहिँ स्टेटले डिसाइड गर्ने भनेर चाहिँ हामीले स्टेटलाई यसको चाहिँ अधिकार दिन्छौँ, ल तिमीहरूले आफैले त्यहाँबाट डिसाइड गर भन्यो। यसको उदाहरण दिउँ है, तपाईँले टेक्सस अब प्रिडोमिनेन्टली रिपब्लिकन स्टेट हो, अहिले यो चुनावमा पनि देखियो होइन, त्यहाँ धेरै रिपब्लिकन मानिसहरू बस्छन्, हालाकि डेमोक्रेटहरू पनि छन् होइन। टेक्सस स्टेटमा अहिले अबोर्सन गर्नु पर्यो, एउटा नारीले चाहिँ गर्भपतन गराउनु पर्यो भने रेपको केसमा, इन्सेस्टको केसमा र उसको आफ्नै स्वास्थ्यमा प्रतिकूल असर पर्ने केस बाहेक अरू केसहरूमा उनले गराउन पाउँदैनन्। भनेपछि उनी टेक्ससबाट ड्राइभ गरेर गाडी चलाएर 10 घन्टा गाडी चलाएर छिमेकी राज्यमा पो जानुपर्ने हुन्छ कि होइन? त्यस्तो किसिमको अवस्था आएको छ अहिले, किनकि स्टेटलाई छोडिदिएको छ, यो स्टेट ल अनुसार छोडिदिएको छ। सबै ठाउँमा समान त छैन, कसैले दिन्छन् कसैले दिँदैनन्। तर मलाई लाग्छ ट्रम्प आएर यसमा के हुन्छ भनेर तपाईँले जोड्न खोज्नुभयो भने अब ट्रम्प राष्ट्रपति भएर यसमा खासै परिवर्तन हुँदैन, किनकि सुप्रिम कोर्टले यो अधिकार त स्टेट लेभललाई दिइसक्यो, ट्रम्पको यो पछिल्लो कार्यकालमा यो भयो, अब फेरि अरू कसैले लिगल्ली यसलाई च्यालेन्ज गर्नु बेग्लै कुरा भयो।
तर होइन, रिपब्लिकनहरूको त स्टेटमा जुन खालको उदय भएको छ त्यसले त नीति निर्माणमा प्रभाव पारि नै हाल्छ नि।
सेन्ट्रल लेभलबाट ट्रम्पलाई मात्रै नभएर ट्रम्पले रिप्रेजेन्ट गर्ने उनका हाँगामिँगा जति पनि छन् होइन, एक्जिक्युटिभ बडीहरू, लेजिस्लेटिभ बडीहरू र फेडरल लेभलमा मात्रै नभएर स्टेट लेभलमा
झन् त्यसको प्रभाव त पर्ने नै भयो नि। भनेको गर्भपतनको सवालमा अमेरिका केही रूढिवादी देखिन सक्छ
देखिए जस्तो लागिरहेको छ। धेरै जसो स्टेटहरू रूढिवादी हुन सक्छन्। अब त्यो शब्द रूढिवादी एक्ज्याक्टली नभने पनि उसले उनीहरूले चाहिँ त्यो चाहिँ नैसर्गिक वा संविधानले चाहिँ प्रोटेक्ट गरेको अधिकार होइन भनेर भनिदिए अहिले आएर।
होइन? ठिकै छ, त्यही कोट अनकोट प्रयोग गरेँ मैले। ल हुन्छ, म यो विषय लिएर फेरि आउँछु। फर्किए ट्रम्प, रोकिएला युद्ध, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
फर्किए ट्रम्प रोकिएला युद्ध, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ पूर्व राजदूत तथा the rising नेपालका पूर्व प्रधान सम्पादक युवनाथ लम्साल, त्यसै गरी अमेरिकामा कार्यरत चिकित्सक डाक्टर मुनिष शर्मा र पूर्व राजदूत प्रद्युम्न शाहसँग। ल युवनाथजी, यहाँबाट सुरु गरौँ। अब यो रोकिएला युद्ध भन्दै गर्दा यो भौतिक युद्ध मात्र नभएर वार एगेन्स्ट इलिगल ड्रग्सदेखि लिएर वार एगेन्स्ट फाइभ फ्रन्ट्सका कुराहरू आइरहेका छन् होइन? यसमा चाहिँ के त्यो जुन नीतिका कारणले निर्वाचन जित्छन् व्यक्तिले, ती राष्ट्रपतिले साँच्चै गर्लान् अथवा डोनाल्ड ट्रम्पले भने जस्तो होला?
सबभन्दा पहिला मैले चाहिँ नि अघि मैले अलिकति क्ल्यारिफाई गर्नु जरुरी छ। अघि वार चाहिँ नि कन्टिन्यू हुन्छ, रोकिँदैन भन्ने सिलसिलामा हाम्रो मुनिषजीले भन्नुभयो वार चाहिँ नि त्यो मानवता विरोधी हो, त्यो कुरा म चाहिँ नि त्यसमा सहमत छु। वारमा कसैले पनि दुवै पक्षले जित्दैन, दुवै पक्षले हार्छ।
मानवताले हार्छ भनौँ अझै।
मानवता अथवा दुवै पक्षले, किन भन्दा उनीहरूले गुमाउँछन्, हतियार गुमाउँछन्, मान्छे गुमाउँछन्, मान्छे मर्छन्, उनीहरूको चाहिँ नि कोल्याटरल ड्यामेज हुन्छ, त्यसमा दुवैले हार्छन्, दुवैले जित्दैनन्। त्यसो हुनाले त्यो चाहिँ नि डिप्लोमेसीमा सबैले जित्ने, दुवै पक्षको जित विन विन हुने डिप्लोमेसी हो। त्यो भएको हुनाले वार हुनुपर्छ भन्ने मेरो राय होइन, तर मलाई के लाग्दैन कि भन्दा वार तत्कालै चाहिँ एन्ड हुन्छ भन्ने मलाई लाग्दैन। र अघि उहाँ हाम्रो प्रद्युम्न सरले भन्नुभयो अब यो वारले चाहिँ नि अब उसले चाहिँ नि कति फ्रन्टमा वार गर्ने अमेरिकाले भन्नुभयो, मैले उसले आफै वार गर्दैन, किन अमेरिकाको अनुभव छ जति बेला ऊ चाहिँ नि भियतनाम वारमा फस्यो, त्यो फसेको बेलामा उसको यति रिसोर्सेस त्यहाँबाट चाहिँ नि ऊ भयो, ब्लिड भयो, जसले गर्दाखेरि चाहिँ नि Soviet Union super power, one of the super power भनेर भएर जाग्यो।
भियतनाम आफै युद्धमा संलग्न थियो।
त्यस्तै चाहिँ नि अफगानिस्तानमा आफै फस्यो, मिडल इस्टमा फस्यो, त्यसपछि चाइना आयो च्यालेन्जर भएर। त्यस हुनाले ऊ आफै फस्न चाहँदैन, उसले चाहिँ नि अरूलाई चाहिँ नि प्रक्सी वारमा जसरी रसियालाई फसाएको छ नि त्यो अलि चाहिँ नि ऊ त्यो प्रोलङ होस् भन्ने छ। त्यसो भने चाइनालाई पनि कहीँ न कहीँ उसले चाहिँ नि फसाउने उसको यो, जसले गर्दाखेरि चाइना त्यसैमा इङ्गेज होस्, उसको रिसोर्सेस त्यसैमा खर्च होस् र चाहिँ अन्त हेर्न नपाओस्, उसको चाहिँ नि ग्लोबल डोमिनेन्स, अमेरिकाको ग्लोबल डोमिनेन्स कायम होस् भन्ने अमेरिका चाहन्छ र अमेरिकाको त्यो चाहिँ स्ट्राटेजिक पोलिसी अहिले त्यही नै छ। त्यो यस अर्थमा मैले चाहिँ नि यो वार चाहिँ नि अमेरिकाले डोनाल्ड ट्रम्प आए पनि यो चाहिँ नि अन्त्य हुन्छ भन्ने लाग्दैन। हुन लाग्छ मलाई चाहिँ नि के भन्दाखेरि उनीहरूले एउटा कार्ड चाहिँ नि फाल्छन्, पिसको चाहिँ नि प्रपोजल फाल्छन्, तर त्यो चाहिँ नि अमेरिकाको भित्री ऊ चाहिँ नि हुँदैन। र अर्को आयो अमेरिका वार इकोनोमी भने मैले चाहिँ यस अर्थमा भनेको हतियार उद्योग one of the major industry हो क्या, एउटा प्रमुख हो। यसको अर्थ त्यो मात्रै हो भन्न खोजे होइन। त्यो भएको हुनाले वारले चाहिँ नि
अमेरिकी अर्थतन्त्रलाई हतियार उद्योगले भर्थेक गरिराखेको छ धेरै मात्रामा, यो गुमाउन चाहँदैन अमेरिका।
गरिरहेको छ एउटा कुरा। अनि अर्को कुरा तपाईँले चाहिँ नि अर्को कुरा चाहिँ नि अमेरिकालाई चाहिँ यो कस्टली त छ।
तपाईँ कुरा त्यही रह्यो।
मैले वार अन फाइभ फ्रन्ट्स भन्छन् क्या, फाइभ फ्रन्ट्स भनेको एउटा फ्रन्ट चाहिँ नि युरोपमा रसिया युक्रेन, अर्को फ्रन्ट चाहिँ इजरायल हमास मिडल इस्ट, अब तेस्रो फ्रन्ट उसले चाहिँ नि ट्रेड अथवा विभिन्न किसिमबाट ताइवान स्टेटमा चाइनालाई इङ्गेज गराउन खोज्दैछ, त्यहाँ चाहिँ नि त्यो एसिया पेसिफिक, तिनवटा फ्रन्ट। अर्को विदिन उसको चाहिँ नि इकोनोमिक विदिन आफ्नै देशभित्र उसले चाहिँ नि, किनभने अर्थतन्त्र चाहिँ उसको चाहिँ नि कमजोर हुँदैछ, त्यसमा लड्नु छ। र नि अर्को साइबर सेक्युरिटी अथवा टेक्नोलोजीको वार, फाइभ फ्रन्ट्स वार एकैचोटि अमेरिका लडिरहेछ। त्यसो हुनाले उसलाई गाह्रो छ, तर पनि उसको चाहना के भन्दाखेरि योलाई चाहिँ नि यी चाइना रसिया यिनीहरू चाहिँ नि बिग पावरहरू कहीँ न कहीँ चाहिँ यिनीहरू त्यहाँ चाहिँ इङ्गेज भइरहेको छ।
अब ट्रम्प आइसकेपछि यो गाह्रो छ भन्नु भने अमेरिकालाई गाह्रो छ भन्ने कुरामा केही सहजीकरण होला?
होइन, गाह्रो त छ, अमेरिका ट्रम्प आयो भने ह्यारिस भयो भने गाह्रो त हुन्थ्यो, गाह्रो
त्यो गाह्रोले चाहिँ विश्व राजनीतिलाई के प्रभाव पार्ला?
विश्व राजनीतिलाई अब प्रभाव त यसले त मल्टिपल अमेरिका भनेको चाहिँ नि अहिलेको चाहिँ नि सोल सुपर पावर, एकमात्र सुपर पावर भएको हुनाले त्यही त।
रहिरहला हो के ट्रम्प आएपछि हट्ला यो खालको विश्व शक्ति राष्ट्रको रूपमा?
अब यो भन्न सकिँदैन किनभने चेन्ज हुँदैछ। के भने यो के अरे शक्ति इन्टरनेसनल पावर जस्तो 19th सेन्चुरीमा चाहिँ नि युरोप केन्द्रित थियो चाहिँ नि इन्टरनेसनल शक्ति, त्यसपछि 20th सेन्चुरीमा अमेरिका, अहिले 21st century भनेको it's coming to the east, east भनेको एसियामा आउँदैछ भनेर भनिएको छ। अब यसलाई चाहिँ नि अमेरिकाले त्यसलाई तोड्न खोज्दैछ, आफ्नो वर्चस्व कायम गर्न खोज्दैछ। अब त्यसमा कति सफल हुन्छ, पहिला देशभित्रको आफ्नो इकोनोमीको चाहिँ नि लाई चाहिँ नि कसरी यसले चाहिँ एड्रेस गर्छ त्यसमा भर पर्छ। र अर्को कुरा चाहिँ नि उसको एलाइजहरूसँग कसरी डिल गर्छ। अहिले रसियासँगको जस्तो नेटो, अघि उहाँ प्रद्युम्न सरले पनि भन्नुभयो, नेटोले चाहिँ नि जुन खर्च हुन्छ नि अहिले मेजर खर्च चाहिँ अमेरिकाले थेगेको छ। अब नेटोको खर्च नेटोले चाहिँ नि बेहोर्न पर्छ भन्ने चाहिँ नि नेटो कन्ट्रीहरूले बेहोर्नुपर्छ र बढी उनीहरूले अलिक एक्स्ट्रा चाहिँ नि एडिसनल चाहिँ नि उनीहरूले कन्ट्रिब्युट गर्नुपर्छ भन्ने छ, नत्र त्यहाँबाट हामी बाहिर निस्कन्छौँ भन्ने थ्रेट गरिरहेछ। त्यसो युरोपियन कन्ट्रिजहरू अलि अलि डराएका छन् अहिले। त्यो भएको हुनाले अब यसलाई अब कसरी अगाडि बढाउँछन् चाहिँ नि उनीहरू एलाइजहरूसँग, जस्तो क्वाड के हुन्छ, अनि त्यसपछि अकस भन्ने अर्को छ एउटा यहाँ चाहिँ, र नेटोमा उनीहरूले के गर्छ, मिडल इस्टमा पोलिसी के हुन्छ, इजरायल हमास युद्धमा अब कसरी जान्छ त्यो हेर्नै बाँकी छ। यसो अब रियल ट्रम्पको रियल टेस्ट चाहिँ नि अब हेर्न बाँकी छ। त्यस हुनाले अमेरिकाले लिने पोलिसीले विश्व राजनीतिमा असर गर्छ। अब नेपाल जस्तो देशको लागि पनि असर गर्छ, तर नेपालमा खासै चाहिँ नि मलाई लाग्दैन कि त्यो ड्रास्टिक पोलिसी चेन्ज हुन्छ नेपालको परिवेशमा लाग्दैन। तर पनि छिमेक नीतिमा हुने, हाम्रो छिमेकमा हुने उनीहरूको भूमिकाले उसको नीतिले चाहिँ नेपाललाई पनि असर गर्छ र नेपाल चाहिँ त्यसको चनाखो हुनुपर्छ भन्ने मेरो हो।
परिवर्तनले ल हुन्छ। म डाक्टर शर्मा कहाँ आएँ। यहाँले चाहिँ अब वार युद्ध रोकिएला भन्दै गर्दा हामीले त्यो मात्रै भौतिक युद्ध नभएर वार अगेन्स्ट इलिगल ड्रग्स लगायतका कुराहरू, यस विषयमा चाहिँ के कस्तो नीति आउन सक्ला?
यो साह्रै महत्त्वपूर्ण टपिक उठाउनु भयो तपाईँले। यो अमेरिकाको मामलामा मात्रै नभएर तपाईँले अघि आफैले भन्नुभयो अमेरिकाले के गर्छ भन्ने कुराले विश्वव्यापी रूपमा एउटा इक्जाम्पल सेट गर्छ र अमेरिकामा साह्रै डाइभर्स पपुलेसन भएको भएर त्यसले यो विषयले चाहिँ हुर्कँदै गरेको कान्छो कम्युनिटी, नेपाली अमेरिकन कम्युनिटीका नयाँ होइन जेनेरेसन जब आउँदै गर्छ नि, ती हुर्किँदै गर्दाखेरि त्यसलाई कसरी प्रभाव पार्छ भन्ने कुरा पनि यसमा हामीले डिस्कस गर्न सकिन्छ। ओपिएट पेन्डेमिक भन्छ यसलाई है। ओपिएट पेन्डेमिक भनेर यो पब्लिक हेल्थ इमर्जेन्सी हो भनेर नाम दिएकै डोनाल्ड ट्रम्पले हुन्। खासमा उनकै एडमिनिस्ट्रेसनले पछिल्लोचोटि 2017मा ओपिएट पेन्डेमिक यति भित्री हो। ओपिएट भनेको सबैले बुझ्ने भाषामा भन्दाखेरि एउटा डिपेन्डेन्स हुने औषधि, मर्फिन पनि ओपिएट हो तपाईँको, कोडिन पनि ओपिएट हो, जसले दुखाइ कम गर्छ होइन, क्यान्सरको बिरामीलाई पनि दिन मिल्यो, तर त्यसले एउटा डिपेन्डेन्स पनि क्रिएट गर्छ, त्यो लागु औषध पनि हुनसक्छ।
स्टेरोइड लगायतका औषधि।
हेरोइन पर्छ, फेन्टेनिल पर्छ। ओपिएट पेन्डेमिकको तीन पृष्ठभूमि कस्तो छ अलिकति ब्रिफली भन्दाखेरि पनि 1990मा खासमा ओपिएट पेन्डेमिकको सुरुवात डाक्टरहरूको प्रेसक्रिप्सन औषधिले नै भएको हो अमेरिकामा। डाक्टरहरूले बिरामीहरूलाई, क्यान्सरका बिरामीहरूलाई, क्रोनिक दुखाइका बिरामीहरूलाई चाहिँ लेख्दाखेरि चाहिँ मर्फिन लेख्दा, कोडिन लेख्दाखेरि त्यो यति अनरेगुलेटेड भयो नि, त्यसपछि एक दशकपछि त आउँदाखेरि झसङ्ग भयो सरकार त, होइन यो त के भइरहेछ, कति मान्छेहरू यसमा चाहिँ डिपेन्डेन्ट छन् अब भनेपछि डिइएले, ड्रग इन्फोर्समेन्ट एजेन्सीले क्र्याकडाउन गर्यो। त्यसलाई टाइट गरेर म जस्तै चिकित्सकहरूले चाहिँ जथाभावी त नबनाऊ, अलिकति मन सङ्कुचित नबनाइकन लेख्ने परिपाटी चाहिँ घट्दै गयो। तर त्यसले त एउटा भ्याक्युम क्रिएट गर्यो नि, भोइड गर्यो नि त समाजमा, बानी त परिसक्यो। अब त्यसलाई फुलफिल गर्नको लागि चाहिँ आयो हेरोइन आयो। अब हेरोइन त तपाईँको अमेरिकाभित्रैबाट त ओपियमबाट त निक्लिने कुरा भएन, र त्यहाँनिर आयो दक्षिणी बोर्डर खुला हुनुको नतिजा सेन्ट्रल अमेरिकाबाट र चाहिँ तपाईँको साउथ अमेरिकाबाट ड्रगहरू ओहिरिन थाल्यो होइन, कार्टेल भन्छ नि, कार्टेलको त्यो मबाट आउन थाल्यो। त्यसमा चाहिँ बोर्डर पोलिसीको चिन्ता हुन थालेको अमेरिकनहरूलाई त्यहीँदेखि नै हो। हेरोइन आयो र अहिले आएर सिन्थेटिक ओपिएट भन्छ हजुरको, अहिले आएर फेन्टेनिल त्यसरी ओहिरिएको छ। एउटा तथ्याङ्क तपाईँले हेर्नुहुन्छ भने 2021को एउटा तथ्याङ्क अनुसार 68%, 68% ओभरडोज डेथ अमेरिकामा। ओभरडोज डेथ हुनु भनेको त्यो त साह्रै दुःखद कुरा हो नि। एउटा 20 वर्षको 22 वर्षको अल्लारे केटा, म आइसियुको डाक्टर होइन, म छाती रोग बाहेक आइसियु पनि गर्छु, मैले आफैले उपचार गरेका कति बिरामीहरू छन् जो चाहिँ यस्तो लट्ठिएर यस्तो चाहिँ कोमाटोज स्टेटमा आउँछन्, उनीहरूलाई भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ, मैले सास फेर्न नसकेर उनीहरूले। त्यो अवस्थामा 20-22 वर्षका जवानहरू आउनु भनेको त्यो त प्रोडक्टिभ एनर्जी जानु हो नि। सिन्थेटिक ओपिएडको चाहिँ फेन्टेनिलको चाहिँ अहिले चाहिँ क्राइसिस छ र यसलाई चाहिँ पब्लिक हेल्थ इमर्जेन्सी भनेको पनि डोनाल्ड ट्रम्पले हो र यसलाई क्र्याकडाउन गर्नुपर्छ भनेको पनि डोनाल्ड ट्रम्पले हो। फेरि पनि न्युट्रल भएर हेर्दाखेरि पनि एउटा चिकित्सकको हिसाबले कता कता फेरि यो सरकार जब फर्किएर आयो नि, where there is a credit due we have to give credit भन्छ नि अङ्ग्रेजीमा, उनी आइसकेपछि उनले चाहिँ दक्षिणी बोर्डरलाई अलिकति कस्दाखेरि यो ओहिरिने ओपिएडहरूको मात्रा चाहिँ कम होला र ओपिएड पेन्डेमिक अलिकति कम होला कि। र त्यो भयो भने भोलि त हामी जस्तै नयाँ जेनेरेसन भनेको फर इक्जाम्पल नेपाली अमेरिकन होइन, हाम्रै बच्चाहरू हुर्किँदै गर्दाखेरि लागु औषध सेवनमा त पर्नु भएन नि।
हो भएन।
हामी यहाँ नेपालमा यसबारेमा चर्को डिस्कसन डिबेट गर्दै गर्दाखेरि अमेरिका जस्तो देशले यो गलत इक्जाम्पल सेट गर्नु भएन। सायद कता कता आशा भनेको चाहिँ ट्रम्प एडमिनिस्ट्रेसन आएपछि कति यो विषयमा चाहिँ अलिकति सहयोग होला कि भन्ने मेरो एउटा झिनो आशा चाहिँ छ है।
यो युद्ध चाहिँ जित्ला अथवा जित्ने प्रयास होला?
यो पनि अघि उहाँ सरले 5वटा फ्रन्टमा युद्ध भन्नुभयो, यो छैटौँ फ्रन्टको युद्ध हो भन्छु मैले।
लागु औषध विरुद्धको युद्ध चाहिँ अमेरिकाले जित्नेवाला छ त अब?
यसलाई कतै ट्रम्पको पोलिसीले गरेर अलिकति सहयोग मिल्ला कि भन्ने मलाई आशा छ।
ल प्रद्युम्नजी, यहाँलाई चाहिँ के लाग्छ अब जस्तै चीन र अमेरिका बिचको बढ्दो तनाव, हुन त व्यापारी दुवै राष्ट्र, अब यो द्रव्य युगमा व्यापार महत्त्वपूर्ण कुरो हो, तर व्यापार हुँदै गर्दो रहेछ, तनाव पनि बढ्दै गर्दो रहेछ होइन? त्यो चाहिँ केही परिवर्तन हुन सक्ला सकारात्मक कोणबाट भनेको?
अब चीन र अमेरिकाको व्यापार युद्ध जुन हामीले भन्थ्यौँ नि, उसले ट्यारिफ कट गर्ने, हाई ट्यारिफ इम्पोज गरेर चाइनाबाट इम्पोर्ट हुने कुराहरूमा लगाएको कमसेकम त्यो 5 बिलियन 500 बिलियनको कति व्यापारमा धेरै उसले इम्पोज गरेर कटौती गरे।
हो।
अब चाइनामा भएका अमेरिकन इन्डस्ट्रीहरू भियतनाम, इन्डियामा नि आइफोन पनि सिफ्ट गर्न खोजे, कता कता अनेकौँ अभियान भएको छ।
त्यही त, विश्वलाई अमेरिका उदारवाद र खुल्ला बजार अर्थनीति सिकाउँछ अनि आफू चाहिँ यस्तो पनि गर्छ, यो चाहिँ के हो?
अब यो कस्तो छ भने भाइ, अमेरिकाले ह्युमन राइट्सको लागि एडभोकेट गर्छ, तर साउदी अरब, ब्रुनाई सुर्नाईतिर बोल्दै के बोल्दैन, आफै त्यहीँ गएर। त्यस कारण उनीहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ के हुन्छ।
त्यति मात्रै एउटा ग्वान्टानामो बे नै छ नि एउटा उदाहरणका निमित्त त छैन? प्रश्न उठ्या हो, जवाफ आएन अहिलेसम्म।
अहिले भारतले पनि एउटा स्ट्राटेजिक अटोनोमीको साथसाथमा आफ्नो इन्ट्रेस्ट बेस इस्यु भनेको छ। आफ्नो इन्ट्रेस्ट भयो भने जस्तो अब
स्वार्थी कुटनीति भनौँ न हाम्रो भाषामा होइन?
भारतले इरानबाट तेल किनिरहेको छ, फुट फर ओइल।
बुझेँ तपाईँले भन्न खोजे बुझेँ, आफ्नो स्वार्थ मिल्नेसम्म शत्रु भए पनि सम्बन्ध राख्ने, त्यति होइन कुरो?
त्यस कारण यो चाहिँ नि ठुलो राष्ट्रले गरेको थियो। अब अहिले मैले भन्दैछु भारतले पनि त्यही गर्न थालिरहेको छ। अब हामीले पनि त्यही गर्नुपर्छ कि जस्तो लाग्छ। अब हाम्रो इस्युमा अहिले आइसकेको छैन, तपाईँले चाइनासँग फोकस गर्नु। खैर हामीले पनि अब चाइनासँग सम्बन्ध गर्दाखेरि भारत नचिन्ने, भारतले गर्दाखेरि अमेरिका नचिन्ने, अमेरिकाले गर्दा यस्तो किसिमको प्यानिसिया भन्छ नि, त्यस्तो औषधि त छैन होला, गाह्रै पर्छ।
गर्नुपर्छ।
तथापि हामीले त्यो चाहिँ नि कुटनैतिक, तपाईँले भने कुटनैतिक चातुर्यता देखाएर
तामसी कुटनीति भनौँ न अझ यसलाई होइन?
हामीले यस्तो किसिमको उ गर्नुपर्छ कि कसैलाई त्यसले खास असर नपर्ने, असर त पर्छ तर होइन, त्यसलाई चाहिँ नि होइन।
त्यो सम्भव छ भने तपाईँले भने जस्तो हाम्रो जस्तो मुलुकले त्यो खालको कुटनीति लिन थालियो भने यो
एउटा के छ भने कतिपयहरूमा के छ भने सिन्सियरली प्र्याक्टिस गऱ्यो भने केही सम्भव पनि छ।
छ।
सबै राष्ट्रहरू
हामीले तामसी खालको कुटनीति लिनु पर्यो, मेरो शब्द हो है तामसी चाहिँ।
तामसी भने तपाईँले अब नयाँ शब्द,
स्वार्थ मिले अनुसार जे पनि गर्ने, आदर्शवाद छैन अब।
अब भारतले अलिक शक्ति राष्ट्रले चाहिँ नि अहिले गर्नलाई सहिलो छ उनीहरूलाई, हामीलाई त्यति सहिलो छैन। अब भारतलाई चाहिँ नि के छ भने अब भारतले चीनसँग व्यापार चाहिँ 125 बिलियनको छ, हेर्नुहोस् जुन सबभन्दा हाइएस्ट बिलियन।
हो
अब इन्डिया र चाइनाको व्यापार उनीहरू त ठुलो जनसङ्ख्या 1.4 बिलियन पपुलेसन भएका तिनीहरू उत्पादक पनि तिनीहरू हुन्, कन्ज्युमर नै तिनीहरू हुन्।
हो नि,
व्यापार ढोकामा छ।
हो।
उसले भारतले अमेरिका ढोका अरू युरोपियन युनियन बा अन्त किन खोज्न जानुभयो, ढोकामा छ ग्राहक भने त्यस्तै चाइनाले पनि ठुलो जनसङ्ख्या नै ऊ हो नि ग्राहक हो। त्यस कारण यिनीहरू नजिक आयो भने पनि अमेरिकालाई टाउको दुख्छ। हेर्नुहोस् है, टाउको दुख्नु पऱ्यो नि, व्यापारिक तौरबाट उनीहरू नजिकै भने पनि अमेरिकालाई आउँदा
होइन, भारत र चीन चाहिँ बोर्डरमा धकेला धकेल गरेर लडिरहेछन्, तर व्यापार त रोकिया छैन, भइरहेछ।
त्यही त भने नि उनीहरूको कोअपरेटिभ एन्ड कम्पिटेटिभ भन्ने एउटा इकोनोमिक उसमा छ, त्यसमा राजनीति धेरै घुसिँदैन।
त्यही त।
राजनीति भने बोर्डरको पनि इस्यु, दोकलामको इस्युहरू भन्न खोज्नु भयो, तर दोकलामको इस्यु गर्दाखेरि पनि तपाईँले सम्झिनुभयो भने 2018मा या सम्झिनुहोस्, मोदी र सी जिनपिङ 6 राउन्डसम्म इन्फर्मल युहानमा कुरा गरे, अनि मलालापुरमा गरे, इन्डियामा आए, राजस्थानमा गए सी जिनपिङ, उसले आपसमा सहयोग गरे, दाजुभाइ जस्तो भए। कुनै पनि 1962को लडाइँभन्दा अगाडि चिन भारत भाइ भाइ भन्थे नि जवाहरलाल नेहरूको बखना। त्यस कारण उनीहरू नजिकको समय पनि रहेछ नि। अब त्यो कुराले चाहिँ अब के हुन्छ भने अमेरिकालाई अलिकति टाउको दुख्न सक्छ, किनभने चिनलाई साह्रै चिडाउँदाखेरि पनि ऊ व्यापार गर्ने त हो नि, ऊ त व्यापारी नै भइसक्यो। अब नजिकमा भारत छ वा अरू ठुलो market South Asian, South East Asian वा कुनै पनि मार्केट छ भने उसले अमेरिकालाई बेच्ने कुरा उसले त्यहाँ बेच्छ होइन। जस्तो रसियाले अहिले युरोपियन युनियनलाई बेच्ने तेल ग्यास माल्ट होइन, जे जे छ उसले चिन र भारतलाई बेचिरहेको छ, बेच्न त बेचिरहेको छ नि।
ल त्यसो भने ट्रम्पको उदयले अमेरिका चीन बीचको व्यापार युद्ध, यसको टकराव बढ्दै जाला घट्ला?
ट्रम्पलाई पनि गाह्रो छ के, टकराउ गर्दाखेरि पनि बेफाइदा छ, साह्रै टकराउ गर्दाखेरि साह्रै लिबरल भएर ल ठिक छ चाइनिज सामानहरू इम्पोर्ट गरेर खुलेआम छोडिदिँदाखेरि पनि अमेरिकालाई गाह्रो छ। त्यस कारण अब उसले मध्यमार्गी कहाँ गर्दाखेरि कहिलेकाहीँ अठाउने, कहिलेकाहीँ छोड्ने, कहिले अठाउने, कहिले, त्यस कारण यो व्यापार चाहिँ नि जतिसुकै गरे पनि चिन र अमेरिकाको व्यापार होस् वा चिन र भारतको व्यापारहरू यो भइ नै रहन्छ, त्यो कम्प्लिटली उ गर्न सक्न सक्दैन।
गाह्रो छ, भइरहेन हुन्छ, किनभने त्यो आवश्यकै छ। ल यमुनाजी, व्यापार युद्धमा चाहिँ के हुन्छ त? ट्रम्पको उदयले के प्रभाव पार्ला, यहाँलाई के लाग्छ?
अब अप्रदुम्न सरले पनि भन्नुभयो, यो डिप्लोमेसीमा यो चाहिँ नि आदर्शले काम गर्दैन, तामसी भन्दा त्यसलाई चाहिँ नि यथार्थपरक भनौँ, त्यो त्यसलाई रियालिस्ट डिप्लोमेसी भनिन्छ।
मैले अहिले तामसी कुटनीति भन्थेँ।
त्यो चाहिँ किन भन्दाखेरि के गर्दाखेरि आफ्नो देशको स्वार्थ पुरा हुन्छ त्यो देशले त्यही गर्छ।
त्यही गर्ने
त्यस हुनाले डिप्लोमेसीमा अथवा इन्टरनेसनल रिलेसनमा भ्यालुज प्रिन्सिपल्सका चाहिँ ले धेरै काम गर्दैन, आफ्नो गर्दैन।
हुँदैन नि, गर्दैन।
देखियो भने त्यो
शब्द त कस्तो मिठो हुन्छ नि त फेरि कुटनीतिज्ञहरूको है, शब्द सुन्यो भने त।
त्यो भन्ने हो, त्यो भन्ने हो। त्यो भएको हुनाले डिप्लोमेसी भनेको अथवा चाहिँ नि आफ्नो यो फरेन पोलिसी सबै यो चाहिँ नि इन्ट्रेस्ट बेस्ड हो। के चाहिँ गर्दाखेरि कस्तो पोलिसी कस्तो सम्बन्ध राख्दाखेरि आफ्नो देशको ओभरअल इन्ट्रेस्ट सर्भ हुन्छ, पुरा हुन्छ, त्यसमा चाहिँ नि त्यसैमा फोकस गर्छ। अमेरिकाको पनि त्यही हो। यहाँ अघि उहाँले भन्नुभयो नि, उहाँले यो चाइना र इन्डिया चाहिँ नि को चाहिँ नि कन्भर्ज नहोस् भन्ने अमेरिकाले यहाँ चाहन्छ, जबकि चाइनाले चाहिँ नि के चाहन्छ, इन्डिया र चाहिँ नि उसको चाहिँ नि कन्भर्ज नहोस्, अमेरिकाको नहोस् भन्ने चाहन्छ।
अमेरिकाको
र भोलि कुनै बेला चाहिँ नि अब इन्डिया र चाइनाको ट्रेड चाहिँ नि त अब भोल्युम त ठुलो छ, ठुलो छ। त्यो भएको हुनाले उसले चाहिँ नि यी अरू कुराहरू अहिले पनि भइरहेछ नि, डोकलाममा वार भयो, अरूमा उता चाहिँ नि पहिला गलवानमा भयो, तर चाहिँ उनीहरूको ट्रेड चाहिँ नि रोकिएन, त्यो छ।
हो
अनि त्यस्तै गरेर डोनाल्ड ट्रम्पले जतिसुकै जे भने पनि चाइनिज गुड्समा उनीहरूले ट्यारिफ बढाउनु भयो भने त्यो चाहिँ नि किन भन्दा यति ठुलो, अब उहाँ मुनिसजीलाई थाहा होला, चाइनिज गुड्स यति छ, त्यो चाहिँ नि ट्यारिफ बढाउनु भयो चाइनिज गुड्सहरू चाहिँ नि को महँगिन्छ, जसले गर्दा त्यहीँको अमेरिकन पपुलेसनलाई त्यसले
महँगो र जनताको प्रतिवाद हुनसक्छ।
असर गर्छ। उनी त्यो भएको हुनाले यो भेरी कम्प्लिकेटेड क्या, यो चाहिँ नि धेरै कम्प्लिकेटेड छ। त्यस हुनाले ट्रेड वार भन्नु चाहिँ यो संसारभरि नै चलेको छ। तर पनि कुरो के भन्दाखेरि जति भन्न जति सजिलो छ नि त्यति त्यसलाई इम्प्लिमेन्ट गर्न गाह्रो छ, किनभने डोनाल्ड ट्रम्प
त्यही त यहाँलाई के लाग्छ कि व्यापार युद्ध चाहिँ अब स्वार्थ अनुकूल अगाडि बढाउलान् ट्रम्पले, त्यसको असर त नेपाल जस्तो मुलुकलाई केही नहोला,
त्यही नै हो। अब उनीहरूकोमा खासै त्यसले चाहिँ नेपाललाई त्यस्तो त्यति डाइरेक्ट नपर्ला।
हामीलाई केही फरक परेन यसले, हामी फर्के किनारा साक्षी त हो नि, उनीहरू के के गर्छन् हेरिराखौँ।
हो त्यो हो, किनभने हाम्रो त बोर्डर जोडिएको छ, त्यो भएको हुनाले हामीलाई चाहिँ अमेरिकन सरी चाहिँ चाइनिजसँग हाम्रो चाहिँ डाइरेक्ट चाहिँ ऊ हुन्छ, ट्रेड हुन्छ, बिजनेस भएको हुनाले हामीलाई अमेरिकाको वारले त्यति फरक नपर्ला। अब केही न केही त संसारलाई असर गर्दाखेरि हामीलाई केही न केही त गर्छ नै, गर्छ त्यो संसारमा, किनभने अमेरिकाको इकोनोमीमा असर पर्यो भने संसारभरिलाई असर गर्छ।
ल
चाइना जस्तो के अहिले सेकेन्ड लार्जेस्ट इकोनोमीमा त्यहाँ केही भयो भने अरू संसारलाई असर सुरु हुन्छ, इन्डियामा भयो भने असर गर्छ।
ग्लोबल रिसेसन सुरु हुनसक्छ त्यसले।
त्यसमा चाहिँ हामी चाहिँ छिमेकी हौँ, असर त परिहाल्छ, तर डाइरेक्ट चाहिँ नि त्यस्तो चाहिँ नि पर्छ जस्तो मलाई लाग्दैन।
नपर्ला। डाक्टर शर्माको क्षेत्रसँग जोडिएको, स्वास्थ्य क्षेत्रसँग जोडिएका युद्धका अरू फ्रन्टहरू के के हुन् त अमेरिकाले लड्दै गरेको?
मैले अघिको विषयमा म हजुरको पर्मिसन लिएर मैले अलिकति त्यसलाई तन्काउन चाहेँ।
हुन्छ।
हुन त म इकोनोमिस्ट होइन, तर एउटा जेनरल मान्छे जुन त्यहाँ बस्छौँ नि हामी अमेरिकामा, हाम्रो पर्सेप्सन के छ, चाइनाले त बनाउनु त सियोदेखि मोटर गाडीसम्म पायो भने सबै बनाइदिन्छ। सायद हामीले भन्न खोजेको टपिक आउटसोर्सिङको हो, होइन? अमेरिकी कम्पनीहरूले आउटसोर्सिङ गर्दाखेरि अमेरिकी नागरिकहरूको इम्प्लोइमेन्ट रेट घट्नु चाहिँ मुख्य ट्रम्पको चाहिँ हरेक र्यालीमा उसको सम्बोधनहरूमा सुनिरहेको, हामीले बुझिरहेको र हामीले अमेरिकामा बस्दै गर्दाखेरि चाहिँ हाम्रो डिबेटमा आउने टपिक पनि यही नै हो। सायद सियो धागोमा लाई आउटसोर्सिङ गरेर त्यति फरक नपर्ला, तर भोलिको दिनमा एउटा हाइपोथेटिकल सिनारियो है, भोलिको दिनमा जेनरल मोटर कर्पोरेसन जिएमसीले आउटसोर्सिङ गरेर सारा आफ्ना जिएमसी क्याडिलाकहरू चाइनामा गएर बनाउन थाल्यो, मेक्सिकोमा बनाउन थाल्यो भने त त्यो आउटसोर्सिङले त फरक पर्यो नि त ठुलो, होइन?
पर्यो नि त।
सायद ट्रम्पले फोकस गर्न खोजेको त्यतातिर हो, बेरोजगारी बढ्छ।
बेरोजगारी बढ्छ अमेरिकामा,
तर उहाँ सरले भन्नुभयो जस्तै निमिट्यान पार्न सकिने एउटा सानो खेलौनादेखि लिएर प्लास्टिकको बलदेखि लिएर हरेक कुरा चाइनाबाट नै आउँछ। हामीले लगाउने टी सर्टहरूमा चाहिँ तपाईँको लाकोचे लेखेको हुन्छ, तर मेड इन बङ्गलादेश लेखेको हुन्छ। आउटसोर्सिङ गर्नु अन्टरप्रिनरहरूले, बिजनेसम्यानहरूले त्यो $15 दिनुको सट्टा $5 दिएर काम चल्छ भने उनीहरूले त्यो गर्छन्। तर त्यहाँनिर जब त्यो ठुलो ठुलो स्केलमा हुन्छ, मोटर भेहिकलहरूले गर्न थाल्छन्, होइन, जिएमसीले फोर्डले गर्न थाल्छ, सायद त्यहाँनिर चाहिँ समस्या आउँछ। त्यसैले उनले चाहिँ त्यो भयो भने चाहिँ म ट्यारिफ लगाउँछु, नत्र भने फिर्ता लिएर आऊ, यहीँका अमेरिकनहरूलाई नि यो काम देऊ भन्न खोजेका हुन् कि भन्ने एउटा मेरो सतै समझदारी छ है अब मेरो।
रोजगारी देऊ, त्यो दृष्टिकोण छ होइन तपाईँहरूको चाहिँ।
हजुर,
ल अर्को चाहिँ मैले अहिले सोधेको थिएँ, तपाईँको क्षेत्रसँग सम्बन्धित विषयमा चाहिँ कस्तो खालको युद्ध लड्नुपर्ने छ अमेरिकाले?
यो अघि मैले सुरुमै कुरा गर्दै गर्दाखेरि यो निर्वाचनलाई असर गर्ने, फेरि हामी फर्केर स्वास्थ्य नीतिमै आयौँ। स्वास्थ्य नीतिमा अर्को एउटा चौथो पाटो पनि छ, पाटो त धेरै छन् होइन। अब हामीले एलजिबिटिक्यूको पनि कुरा गर्दै गरौँला, तर प्रेसक्रिप्सन मेडिसिन भनेको अमेरिकामा डाक्टरले प्रेसक्राइब गरेर यो औषधि खाऊ है भनेर दिएको औषधि गएर खान नसक्ने, किनेर खान नसक्ने जनताहरू हजुरहरूलाई अचम्म लाग्ला तमाम छन् है।
हो।
किन भन्दाखेरि त्यहाँको इन्सुरेन्सले, त्यहाँको चाहिँ बिमा नीतिले कभर नगरेर, 100% कभर नगरेर त्यसलाई आउट अफ पकेट खल्तीबाट माथिबाट दिनुपर्ने। म एउटा छातीको डक्टर पनि मैले एउटा दमको बिरामीलाई या वा चाहिँ सिओपिडीको बिरामीलाई या ब्रोङ्काइटिसको बिरामीलाई एउटा ट्रेलेजी भन्ने औषधि दिएँ, मैले नामै लिएर भनेँ। त्यो के हुन्छ भन्दाखेरि औषधिमा अमेरिकाको चाहिँ 10 वर्षसम्म रिसर्च गर्छन् र चाहिँ एउटा ब्रान्ड बनाएर लिएर आउँछन्, एउटा प्राइभेट कम्पनीले होइन, पेटेन्ट हुन्छ नि त। त्यो पेटेन्ट हजुरको चाहिँ 20 वर्ष, सरदर 20 वर्ष चल्छ है। अब त्यसमा अप्लाई गऱ्यो भने त्यसमा चाहिँ 5 वर्ष अर्को थपिन पनि सक्छ, प्लस 25 वर्ष भयो, 25 वर्षसम्म त्यो कम्पनीले, प्राइभेट कम्पनीले पेटेन्ट बोकेको हुन्छ र त्यो ब्रान्डमा मात्रै चल्छ त्यो औषधि। त्यतिन्जेलसम्म त्यसलाई जेनेरिक औषधि भन्छ, जेनेरिक औषधि बनाउन पाइँदैन, त्यो केमिकल उत्पादनै गर्न पाइँदैन है। त्यो सिलसिलामा त्यो कारणले गरेर कतिपय प्रेसक्रिप्सन औषधिहरू साह्रै महँगा हुने गर्छ। मलाई बिरामीले आएर के भन्छन्, डक्टर तैँले दिन त मलाई त कति राम्रो इनहेलर दिएको, स्याम्पल पनि एउटा दिएथिस्, एक महिना लगाउँदाखेरि मेरो स्यासा एकदमै राम्रो भएको थियो, मैले एक महिना सकिएपछि त्यो चाहिँ कुपन सकिएपछि त्यो स्याम्पल सकिएपछि गएर किन्न खोज्दा $500 भन्यो, 2 महिनाको $500 भन्यो, म त यति तिर्न सक्दिनँ, मेरो त मेडिकेयरै सकिन्छ भन्दा तपाईँले के गर्नुहुन्छ? एउटा चिकित्सकको मनोविज्ञानले के भन्छ त्यहाँनिर होइन, यसलाई कसरी सहयोग गरौँ भन्ने हुन्छ नि। त्यो अर्को वार हो, war against cost of prescription medicine. यसमा बाइडेन एडमिनिस्ट्रेसनले के गर्यो भने इन्फ्लेसन रिडक्सन एक्ट IRA भनी इन्फ्लेसन रिडक्सन एक्ट 2022मा लिएर आयो र उसले चाहिँ मेडिकेयर जुन चाहिँ एल्डरली 65 वर्ष माथिको चाहिँ त्यो त फेडरली फन्डेड हो मेडिकेयर भनेको, हजुर सबैलाई अवगतै होला। मेडिकेयरलाई उसले इम्पावर गर्यो, उसले चाहिँ मेडिकेयरलाई कानुनी तवरले अधिकार दियो कि तैँले गएर यी प्राइभेट कम्पनीहरूसँग, ब्रान्डहरूसँग एकदमै कमनली चाहिने औषधिहरूमा चाहिँ निगोसिएसन गर भनेर, त्यो निगोसिएसन गर भनेर त्यो IRA inflation reduction एक्टको अन्तर्गत 2026 जनवरीदेखि 10वटा औषधिहरू, अनिवार्य औषधिहरूको चाहिँ कस्ट रिडक्सन भइसकेको छ। अब यसैलाई हामीले कम्पेयर गरौँ न त ट्रम्पको एडमिनिस्ट्रेसनसँग कम्पेयर गर्दा उसले चाहिँ यसलाई आइआरएलाई मान्नेवाला छैन, ट्रम्पले चाहिँ यो मान्नेवाला छैन। उहाँको चाहिँ के छ भन्दाखेरि पारदर्शिता चाहियो, मलाई यो ब्रान्ड बनाउने कम्पनीबाट मोर पारदर्शिता चाहियो, ट्रान्सपेरेन्सी चाहियो, म यो ट्रान्सपेरेन्सी आफैले खोज्छु। मैले यो औषधि रगत पातलो बनाउने औषधि एलिक्विस भन्ने हुन्छ, यो यहाँ चाहिँ तिमीहरूले चाहिँ $50 लिइरहेको छौ भने मैले यही औषधि चाइनामा बन्दा युरोपमा बन्दा कति पर्छ भनेर मैले हेड टु हेड कम्पेरिजन गर्छु, मलाई पारदर्शिता चाहियो, म यस्तो किसिमको कानुन बनाउँछु भनेर उनले चाहिँ त्यतापट्टि उनी लाग्नेवाला छन्। सो प्रेसक्रिप्सन औषधिको मूल्य घटाउने अर्को युद्ध हो र त्यसमा बाइडेन वा ह्यारिस एडमिनिस्ट्रेसनको जुन स्ट्यान्स थियो त्यो र ट्रम्पको एकदम फरक छ र त्यो पनि एउटा इन्ट्रेस्टिङ कुरा हुनेवाला छ जुन हामीले हेर्नेवाला छौँ।
अन्तिममा जित बिरामीकै हुनुपर्छ, रोग हार्नुपर्छ, बिरामीले जित्नुपर्छ। र यो युद्ध कसरी चाहिँ ट्रम्पले जिताउँछन् यसमा म एकदमै यो कसियसली अप्टिमिस्टिक छु र एकदमै तर चिन्तित पनि छु यो कुरामा।
तपाईँलाई लाग्छ त्यो अवस्था आउला, ट्रम्पले जिताउला? किनभने यो त एकदमै मान्छेको जीवन र मृत्युसँग जोडिएको विषय हो।
अब 2026 जनवरीदेखि 10वटा औषधिको त मूल्य घट्ने नै भयो, त्यसै अनुसार त ट्रम्प सायद जाँदैनन् बाइडेनको अनुसार, तर उनले चाहिँ ट्रान्सपेरेन्सी खोजेर हेड टु हेड कम्पेरिजन गरेर युरोपसँग चाइनासँग कम्पेरिजन गरेर वा इन्डियाको मार्केटसँग कम्पेरिजन गरेर यो त तिमीहरूले अत्याचार गरेका रहेछौ नि भनेर भने र त्यहाँनिरबाट कस्ट घटायो भने त्यो हुन पनि सक्छ
गरेको सस्तोमै त्यो उपलब्ध हुनसक्छ अमेरिकी बजारमा।
अमेरिकी बजारमा। यो अर्को एउटा युद्ध।
ल अर्को युद्धमा म आउँछु।
हजुर,
ल अब यी युद्धहरू त बढ्लान् पनि भन्ने सम्भावना छ नि त होइन? अब यो समस्याहरू बढ्दै जान्छन्,
कुन युद्ध भन्नुभएको तपाईँ?
विविध खालका युद्धहरू नि। अब अहिले तेस्रो विश्वयुद्धको दुन्दुबी बजिराखेको छ, हल्लाहरू चलिरहेका छन्। यसलाई होइन भनेर टारिदिने कि विश्वको एउटा सचेत नागरिकको हैसियतले प्रश्नहरू उठाउने?
होइन, यो युद्ध अब युद्ध त कहिले पनि निमिट्यान्न भएर युद्धै नभएको अवस्था चाहिँ नि छैन अहिलेसम्म होइन।
कुटनीति पनि एउटा युद्धै हो क्यारे होइन? कुटनीति पनि एउटा युद्धै हो क्यारे?
कुटनीति गर्नु भने त अब आफ्नो देशको हितको लागि, प्यारामाउन्ट इन्ट्रेस्ट, आफ्नो देशको हितको लागि गर्ने कुटनैतिक जे पनि भनेर नभनौँ, एउटा कुटनैतिक चातुर्यता गरेर आफ्नो देशलाई, देशको राष्ट्रिय हितको लागि लड्नु गर्नु लड्नु भन्ने तपाईँले शब्द भन्नुभयो।
जे पनि गर्नुलाई कुटनीति भनिन्छ
अब त्यो गर्नु चाहिँ नि अब हाम्रो डिप्लोमेसी भइहाल्यो, सबैले अरू देशले पनि त्यस्तै गरिरहेको छ। अब अहिले मैले भने कि कुनै देशले केही रिस्क लिन सक्छ कि, जस्तो अब भारतले के छ भने क्वाडको मेम्बर भई हुँदा हुँदै अब ब्रिकमा बसेर डिडलराइजेसन वा रुपियाँको भने अमेरिका विरुद्धमा हो। रुससँग हात हतियार किनिराख्नु, S-400 किन्दैछ, किनिराखेको छ, त्यो मिसाइल तेल किनिराखेको छ, त्यो अमेरिकाको हितको। अब इरानसँग तेल किनिराखेको छ फुड फर आइल प्याकेजमा, केही न केही 40% युरो तिर्छ, बाँकी 60% त्यो फाइदा देशलाई गर्नुपर्ने त्यो एउटा एक किसिमको युद्ध हो।
होइन? मलाई एउटा कुरा यहीँ भनिदिनुहोस् न, मलाई आफ्नोमै त फाइदा सोच्ने हो अमेरिकाले भने। अमेरिका अब जस्तै हामी कुराकानी गरिरहेछौँ, नेपालीहरूले छानेका होइनन् अमेरिकी राष्ट्रपति, भोट गरेका होइनन्, तथापि ऊ नेपालको पनि राष्ट्रपति जस्तो छ नि त, विश्वकै राष्ट्रपति जस्तो।
होइन, मैले होइन होइन
किनभने अमेरिका चाहिँ विश्व शक्ति महाशक्ति राष्ट्र हो होइन?
होइन एउटा के होइन, मैले अलिकति कुरा कम्प्लिट गर्न पाइनँ। त्यो गर्न सक्ने क्षमता चाहिँ नि Bharat as a junior power, regional पावरको हैसियतले उसले रिस्क लिइराखेको छ। अमेरिकालाई क्वाडमा पनि बस्ने, यता पनि बस्ने। त्यस कारण अमेरिकाको 100% भारतप्रति विश्वास होला नहोला त्यो अर्कै कुरा राख्छ।
होइन, प्रश्न यहीँनिर अमेरिकाले आफ्नो लागि मात्रै सोच्ने हो कि सबैको लागि सोच्नुपर्ने हो?
त गर्छ भने हामीले होइन, हामीले सानो राष्ट्रले चाहिँ हामीले पनि गर्न सक्नुपर्ने हो, तर हामीले सक्दैनौँ।
होइन, उसले सोच्नुपर्ने चाहिँ के हो?
भारतले सोच्न पर्ने
होइन, अमेरिकाले आफ्नो लागि मात्रै सोच्ने हो त? मलाई के फाइदा हुन्छ, मेरा अमेरिकी नागरिकका लागि मात्रै के फाइदा हुन्छ मात्रै सोच्नुपर्ने हो कि ऊ विश्व महाशक्ति राष्ट्र भनेर आफूलाई ठान्ने पनि, मान्ने पनि, गर्ने पनि, अनि विश्वको लागि चाहिँ सोचिदिनु नपर्ने
त्यो उसले त्यही त अहिले होइन, भारतले के अरे अमेरिकाले भारतलाई एउटा ठुलो राष्ट्र, शक्ति राष्ट्र, एउटा ठुलो डेमोक्रेसी इत्यादि गर्दाखेरि उसलाई सम्बन्ध पनि बिगार्न भएन।
अमेरिकाले?
भारतले सम्बन्ध बिगार्न साथै फेरि पाकिस्तानको कुरा आउँछ, चिनको कुरा आउँछ, त्यसकारण ऊ त्यहाँबाट हल लिँदैन। तर भारतले गरेको सबै कुराहरू अमेरिकालाई मनै पर्छ भन्नु पनि जरुरी छैन है। त्यो कारण चाहिँ मैले भने त्यो तपाईँको केही शक्ति छ आफ्नो ठाउँमा भने कोही कुरा रिसाए नि मलाई खास फरक पर्दैन, त्यो बढ्ता फाइदा हुन्छ भन्ने छ भने तपाईँले रिस्क लिनु, डिप्लोमेसीमा पनि रिस्क हुन्छ, फेरि हेर्नुहोस् असाध्यै ठुलो रिस्क हुन्छ होइन, कहिले फाइदा हुन्छ। त्यो रिस्क लिन सक्ने क्षमता अलि शक्ति राष्ट्रहरूमा हुन्छ भने हामी कहाँ हुँदैन, हामीले सक्दैनौँ, हामीलाई गाह्रो हुन्छ।
हुन्छ
अलिकति ब्यालेन्स बिग्रियो भने त्यसको परिणाम धेरै हुन्छ, त्यस कारण त्यो फरक भयो।
हुन्छ
अब तपाईँले विश्वबाट युद्ध तमाम खत्तम हुन्छ यहाँ त्यहाँ धेरैचोटि भनिसक्नुभयो। युद्ध भनेको कुरा होइन, युद्ध भन्ने कुरा चाहिँ नि उहाँले भनेको कुरा म समर्थन के भने युद्धबाट कसैलाई फाइदा छैन, कसैको पनि जित पनि हुँदैन भन्ने पनि अमेरिकालाई पनि थाहा छ, रुसलाई पनि थाहा छ, सबै थाहा छ।
हुन्छ त भन्ने प्रश्न गरेँ मैले।
अब त्यसको परिणाम के त भन्दाखेरि युक्रेनलाई उहाँ युक्रेनको युद्ध जारी राखियो अरे, अमेरिकाले प्रोक्सी जे जति सपोर्ट गरेको छ युरोपियन कन्ट्री मार्फत, नाटो बाहेक जोसुकै भएको छ, कन्टिन्यू गर्दै गयो भने त्यसको रिस्क के त भन्दाखेरि अब बिरालोलाई साह्रै तपाईँले लखड्नुभयो भने पनि कुना गइसकेपछि तपाईँलाई झम्टिने हुन्छ। रुस त न्युक्लियर शक्ति राष्ट्र हो होइन, न्युक्लियर शक्ति उसको अस्त्र त छ नि, कुनै अन्तिम अस्त्र त छ। त्यो अन्तिम अस्त्रले के गर्छ त भन्दाखेरि धेरैचोटि पुटिनले भनिसकेको छ, हामीले न्युक्लियर आर्सेनलहरूलाई तयार राखेका छौँ भनेर धेरैचोटि भनिसक्यो। र अर्को न्युक्लियर शक्ति राष्ट्र जहिले पनि झन्डो टाइपले हुने नर्थ कोरिया पनि अहिले रुसको पक्षमा लड्न गइसक्यो, ऊ पनि उसकै पकेटमा गइसक्यो। चाइना शान्त छ तैपनि ऊ छ, इरान पनि रुसको पक्ष। यो त अमेरिकाको लागि हानि हो नि, हानि हो नि।
त्यही त यो परिस्थितिमा अनि ट्रम्पले के जादु गर्लान् त? युद्ध रोक्न कसरी सक्लान् त?
म त फेरि भन्छु हेर्नुहोस् है, अब साउथ कोरियामा जाँदाखेरि अचेल त कस्तो छ भने तपाईँले ट्विटबाट सबै कुरा म्यासेज, अचेल त डिप्लोमेसी पनि चाहिएन।
जादु गर्लान्?
एउटा राजदूत गएर अर्को राजदूतसँग गएर ल मेरो राष्ट्रपति तिम्रो देशमा आउँदैछ भनेर भिजिट प्लानै गर्नु पर्दैन। साउथ कोरियामा जाँदाखेरि ट्रम्प बोर्डरमा गएर ट्विट गरे नर्थ कोरियाको प्रेसिडेन्ट, म आइपुगेको छु बोर्डरमा आउँ भनेपछि ऊ हात मिलाउन आइपुग्यो, ऊ नै हात मिलायो भनेपछि कोही चाहिँदैन। यो खेल चाहिँ नि म्याड होइन, यो ट्रम्पले खेल्न जान्छ हेर्नुहोस् है।
राजदूतहरूको काम सकियो, ट्विटले गर्छ अब।
त्यस कारण यो हाम्रो कुटनैतिकमा अहिले त्यति फरवर्ड भएर त्यतिको आइसकेको छैन।
ल
त्यस्तो राष्ट्रपतिले नै ढोका गएर अर्को राष्ट्रपतिसँग म तिम्रो ढोका आएँ चिया खान आएँ है भनेर चिया खान जान सक्ने, अब त्यो अरूले गरेको छैन, तर उसले गरेको छ भनेपछि पुटिनसँग नि बसेर पुटिनसँग पनि उ गरेको छ।
हुन्छ, कुटनीतिको काम एक्सले गर्दैछ। हुन्छ।
त्यस कारण मलाई कहाँ कहाँ यस्तो लाग्छ कि यो युक्रेन वारले चाहिँ नि केही पाउस होइन, केही रोक्नु त रोकिएला, तर अब उसले त के भनेको छ ट्रम्पले, तपाईँले हेर्नुभयो भने 20 जनवरीमा उसले शपथ लिन्छ क्यापिटल उसमा, त्यो हुनुभन्दा अगाडि युक्रेन वार समाप्त भइसक्छ भनेको छ। अब हेर्नुहोस् है, अब फेरि एउटा के छ भने प्रेसिडेन्ट इन ट्रान्जिसन भन्ने छ अमेरिकामा है।
त्यो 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 जादु।
अब आउटगोइङ प्रेसिडेन्ट र प्रेसिडेन्ट इलेक्ट दुईवटा प्रेसिडेन्ट हुन्छ नि अब त होइन। अब प्रेसिडेन्ट इलेक्टले केही गर्न नसके पनि प्रेसिडेन्ट भइराखे अहिले जो बाइडेन छ, आउटगोइङ प्रेसिडेन्ट त अधिकार त उसँग छ, तर अब गर्न नसक्ने ट्रम्पको चाहिँ माथिल्लो हात के कारण भन्छ अघि मैले भनिसकेँ, ट्रम्पले सिनेटमा मेजोरिटी है, आफूले प्रेसिडेन्ट भयो एक्जिक्युटिभ सब पावर उसैमा हुन्छ।
आउटगोइङ प्रेसिडेन्टले
अब र जो जजहरू पनि आफ्नै कन्जर्भेटिभ जजहरू राखेका हुनाले भोलि केही मुद्दा पऱ्यो भने गर्ने भए हुनाले अब मेरो विचारमा प्रेसिडेन्टले 20सम्म कुर्दैन होला। Foreign policy issue, foreign negotiation यताउति उसले काम गर्न पहिले पनि सुरु गरेको थियो, अहिले पनि गर्ला है। त्यस कारण चाहिँ नि
भनेको शपथ ग्रहणभन्दा अगाडि नै चमत्कार होला, युद्ध रोकिएला रुसी युक्रेन, तपाईँलाई त्यो लाग्छ?
युद्ध रोक्नलाई केही गरिहाल्छ कि भन्ने म त्यही भन्न खोजेँ हो। यसो
अमेरिकी लोकतन्त्रलाई उठेको प्रश्न क्या यतिखेर, जस्तै अमेरिकी राष्ट्रपति हुँदा अमेरिकाको मात्र राष्ट्र होइन, राष्ट्रपति होइन, विश्वकै राष्ट्रपति, किनभने उनीहरूले लिने निर्णयले विश्वलाई असर गर्छ नीति निर्माण लगायतका विविध विषयमा विभिन्न क्षेत्रमा होइन। नछानिए सबैले मतदान नगरे पनि उनी सबैका राष्ट्रपति, मतदान गर्ने अधिकार नभए पनि त्यो खालको परिस्थिति छ। एउटा यो प्रश्न। अर्को चाहिँ अहिले पनि कमला ह्यारिसले सम्भवतः लोकप्रिय मत हिजो जसरी लोकप्रिय मत डोनाल्ड ट्रम्पले पाएका थिएनन् होइन, इलेक्ट्रोल कलेजको मात्रै मतले जितेका थिए, त्यस कारण लोकप्रिय मत अन्त जाने कमला ह्यारिसलाई हुने र अहिले पनि त्यो हुनसक्छ। लोकतन्त्रका यी दुवै धब्बा होइनन् र?
अब यो बहुत बहुत धेरै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो यहाँले। यो अमेरिकामा हुँदै आएकै त्यही हो, डेमोक्रेट्सहरूले चाहिँ नि पपुलर मत बढी ल्याउने, तर चाहिँ नि रिपब्लिकनले जित्ने चाहिँ नि धेरै पटक भयो, धेरै पटक।
हिजो हिलारी क्लिन्टनले त्यति पपुलर मत ल्याउँदा ल्याउँदै पनि डोनाल्ड ट्रम्प राष्ट्रपति बने।
त्यसको कारण के भन्दाखेरि त्यो पपुलेसन बढी भएको ठाउँमा डेमोक्रेट्सहरूको स्ट्रङ होल्ड छ, जस्तो न्युयोर्क, क्यालिफोर्निया जस्ता स्टेटमा जहाँ पपुलेसन हेभी पपुलेसन छ त्यहाँ उनीहरूको चाहिँ वर्चस्व बढी छ। जहाँ रिपब्लिकनहरूको वर्चस्व बढी छ त्यहाँ पपुलेसनको चाहिँ डेन्सिटी कम छ, त्यो कारण पनि होला। तर यो चाहिँ नि डेमोक्रेसीको एउटा चाहिँ नि एक किसिम एउटा चाहिँ नि एउटा उपहास जस्तो पनि देखिन्छ क्या। अब उपहास त नभनौँ,
धेरै मान्छेले रुचाएको व्यक्ति आफ्नो प्रतिनिधि नहुने
त्यो पनि एउटा चाहिँ नि विडम्बना, यो चाहिँ नि विडम्बना हो।
हो।
अब त्यो छ। अब त्यसलाई चाहिँ नि अब त्यो अमेरिकन उनीहरूको सिस्टम कुरो उनीहरू हो, अब उनीहरूको इन्टरनल कुरो, अब त्यसमा चाहिँ नि के गर्नुपर्छ मैले भने त्यसो हुनाले त्यो मैले त भने त्यसको चाहिँ नि लोक
होइन, यो त लोकतन्त्रकै, ऊ त लोकतन्त्र सिकाइरहेको छ नि त विश्वलाई, लोकतन्त्र पढाइरहेको छ अमेरिका होइन। होइन, त्यो मात्रै भनेर भएन, हामीले पनि आवाज उठाउन सक्नु पऱ्यो क्या। तपाईँ हामीमा लोकतावास जुन छ नि, यो त लोकतन्त्र कसरी भयो जब कि लोकप्रिय व्यक्ति चाहिँ नेतृत्वमा छैन।
मैले भनिसकेँ त्यो त उपहास हो, लोकतन्त्र हो।
ल, यसलाई सच्याउनका निमित्त पनि विश्व एउटा सचेत नागरिकहरूले उठाउनु।
हो
अर्को कुरो चाहिँ तपाईँ हाम्रो राष्ट्रपति त होइन, अमेरिकाको राष्ट्रपति हो, तर उनले लिने निर्णयले तपाईँ हामीलाई असर गर्छ भनेर हामी यहाँ बहसमा केन्द्रित भइरहेको छौँ।
हो
ल, हामीले न मतदान गर्ने अधिकार लिएका छौँ, न अधिकार छ होइन।
हो,
यो परिस्थिति चाहिँ के हो फेरि?
होइन, यो हुन्छ बिग पावरको निर्णयले होइन, बिग पावरको निर्णय हुन्छ।
हुन्छ भनेर किन स्वीकार्ने क्या, किन स्वीकार्ने? यो त मानवाधिकार होइन होला, यो त लोकतन्त्र होइन होला, यो
जस्तो नेपाल होइन, नेपालको परिचय भन्नुहुन्छ इन्डियाको पोलिसीले नेपाललाई असर गर्छ, चाइनाको पोलिसीले गर्छ, होइन होइन।
फेरि त स्वीकार्य छैन भनेर एउटा विश्व सचेत नागरिकको हैसियतले उठाउने विषय समय भएन।
अब त धेरै कुराले असर गर्छ, पोलिटिक्सले मात्र नभएर इकोनोमीदेखि लिएर टेक्नोलोजी र धेरै मुभमेन्टदेखि लिएर धेरै कुराले असर गरेका हुन्छ। अब यो भेरी कम्प्लिकेटेड कुराहरू हो। अमेरिकाको त्यो चाहिँ के अरे पोलिसी, अमेरिकाको पोलिटिक्स, अमेरिकामा भएको चाहिँ नि पोलिटिकल चेन्जले र संसारभरि नै असर गर्छ, त्यो हो। अनि अर्को कुरा अघि चाहिँ नि भने थर्ड वर्ल्डको कुरो गर्नु भने म त संसार सधैँ वारमा छ।
तेस्रो विश्वयुद्धको
विश्वयुद्ध त एक किसिमले यो चाहिँ विश्वयुद्धै हो जस्तो लाग्यो।
हो।
किन भन्दाखेरि युक्रेनको वारले संसार सबैलाई असर गरेको छ, गरेको छ नि त, हामीलाई पनि त असर गरेको छ। तेलको भाउ कहाँबाट कहाँ पुगिसक्यो प्रायः। त्यसो हुनाले पर अब यो मिडल इस्टको अलि एस्कालेट भयो भने तपाईँको चाहिँ त्यसले नेपाललाई डाइरेक्ट असर गर्छ। किन भन्दा त्यहाँ हाम्रा चाहिँ मिडल इस्टमा धेरै काम गर्ने चाहिँ हाम्रा
रेमिटेन्स भित्र्याउने त्यहीँ छन् अनि
नेपालीहरू छन्, तिनीहरूको चाहिँ सुरक्षा र तिनीहरूको असर गर्छ। त्यस्तै चाहिँ त्यहाँ किन भन्दा मिडल इस्ट भनेको चाहिँ तेलको एनर्जी आपूर्ति हुने ठाउँ हो नि त। त्यो भएको हुनाले त्यहाँ वार भयो भने नेपाल जस्ता सम्पूर्ण यो साउथ एसिया, अरू एसिया सबैलाई असर गर्छ। त्यसो हुनाले अहिलेको युद्ध भनेको ट्रेडिसनल पहिलाको जस्तो वार होइन, कुनै दुई देशपछि लडेको छैन हामीलाई मतलब छैन भन्ने होइन, पहिलाको ट्रेडिसनल वार होइन। अहिले त यो चाहिँ नि ग्लोबलाइज वर्ल्डमा कुनै देश चाहिँ नि वारमा गयो भने त्यो संसारलाई नै असर गर्छ। त्यो अर्थमा यो चाहिँ नि एक किसिमको वर्ल्ड वारै हो क्या, वर्ल्ड वारै हो। तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि ओपिनियन नै चाहिँ नि डिभाइडेड भइसकेको छ नि।
ल
अब यहीँ नेपालमा पनि युक्रेनमा चाहिँ नि अब हामी डिबेट गर्छौँ, टेलिभिजनमा डिबेट गर्छौँ युक्रेनको वार चाहिँ नि अन्त होला नहोला भने यो पनि हामीले पार्टिसिपेट गरे हो नि त है। म युक्रेनको पक्षमा बोलुला, अर्कोले रसिया पक्षमा बोलुला, त्यो भएको हुनाले कुनै न कुनै रूपमा चाहिँ नि वर्ल्ड चाहिँ नि त्यसमा युद्धमा छ।
युद्धमै छ।
त्यसो हुनाले अहिलेको युद्ध भनेको संसारलाई असर गर्छ, जहाँ जुन कुनामा भए पनि असर गर्छ।
ल हुन्छ डाक्टर शर्मा, यहाँलाई चाहिँ स्वास्थ्य क्षेत्रसँग जोडिएको लड्नुपर्ने अर्को युद्ध, अमेरिकाले लडेको युद्ध के हो अरू?
विभेदको कुरा गर्छु म, किनकि अघि पनि मैले मार्जिनलाइज
अघि LGBTQ को पनि कुरो आएको थियो।
हो, मैले अघि मार्जिनलाइज ग्रुपको कुरा गरेँ होइन। म आफै पनि एउटा साउथ इस्ट एसियन कन्ट्रीबाट इमिग्रेन्ट भएर गएको व्यक्ति भएर पनि होला। मैले एउटा उदाहरण दिन्छु। म एक दिन अफिसमा बसिरहेको थिएँ, मेरो अब फोक्सो सम्बन्धित एउटा पल्मोनरी फङ्सन टेस्ट भन्ने हुन्छ, तपाईँको छातीको क्यापासिटी कति छ त श्वास प्रश्वासको भनेर जाँच्नुपर्ने। मलाई आएर एउटी हाम्रो कर्मचारीले के भनिन् भने, त्यहीँ कि टेक्ससमै बस्ने, त्यहीँ जन्मेको हुर्केकोले उनले के भनिन् भने एकजना ट्रान्सजेन्डर पेसेन्ट आएको छ भनेको, सेक्स चेन्ज गरेको ट्रान्सजेन्डर पेसेन्ट आएको छ, ऊ मेल हो बायोलोजिकली है। म अलिकति आफूलाई एकदम यो कन्ट्रोभर्सियल टपिकतिर ढल्काउनु खोजेको होइन, रियल एक्सपिरियन्स भन्न खोजेको मैले। बायोलोजिकली मेल हो तर चाहिँ एडाप्टेड फिमेल हो। अब मैले भाइ त्यो स्ट्यान्डर्ड भ्याल्युजहरू लिँदाखेरि फोक्सोको क्यापासिटी कति छ भनेर उसको त्यो स्ट्यान्डर्ड भ्यालुसँग जाँच्दाखेरि त मैले मेलको अनुसार नम्बर हालिनँ भने मसिनले त त्यहाँनिर त गडबड देखाउँछ, रोगीलाई निरोगी होइन निरोगीलाई रोगी देखाउन सक्छ, के गर्ने डाक्टर साहब भनेर म ठ्याक्कै नजिकैको कोठामा बसेको थिएँ। त्यो दिन त्यो टेस्टको रिपोर्टहरू पनि सबै पढ्ने जिम्मा मेरै नै थियो। मलाई आएर उनले सोधिन्, मैले सोद्धाखेरि अब मैले के भने भन्दाखेरि मसिनले चाहिँ बायोलोजिक सेक्सलाई नै मान्छ, किनकि मसिन त्यसरी नै क्यालिब्रेट गरेको छ। तर म उठेर गएर बिरामीसँग किन कुरा गरेँ मैले भने उनको भावनामा ठेस नपुगोस् है, किनकि उनले रिपोर्ट पाउँदाखेरि त्यहाँनिर 49 year old male भनेर लेख्दाखेरि उनको भावनामा ठेस नपुगोस् है भनेर मैले उनलाई गरी सबै कुराहरू वृत्तान्त बताएँ र बताएर यहाँनिर मेल भनेर आउँछ, तर हामीले तेरो भ्याल्युजलाई, तेरो विचारलाई, तेरो प्रेफरेन्स होइन जेन्डर प्रेफरेन्सलाई हामीले सम्मान गरेका छौँ है भनेर मैले भन्न खोजेको यो अर्को युद्ध किन हो भने यसमा ध्रुवीकरण छ नि त, पोलराइजेसन छ नि त रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टीको बिचमा, र यिनीहरू भनेका मार्जिनलाइज्ड ग्रुपहरू हुन्। एक दिन म बस्दै गर्दाखेरि मैले उनीहरूको विचार के रहेछ भनेर सुने। मैले बस्दै गरेर मेरो छिमेकीसँग कुरा गर्दै गर्दा अत्यन्त शालीन व्यक्ति है, आर्मी ब्याकग्राउन्डको व्यक्ति, उसले मलाई के भन्यो भने भेटरन डे एक दिन मनाउने डाक्टर शर्मा, अनि LGBTQ week भनेर एक हप्ता किन मनाउनु पर्ने होइन? मैले शान्त भएर उसका विचारहरू सुनि नै रहेँ। सायद यो अलिकति अपलिफ्टमेन्ट गर्नको लागि होला, उनीहरूलाई पनि अलिकति अगाडि फोरफ्रन्टमा ल्याउनको लागि होला, किनकि उनीहरू पनि पिल्सिएका छन् नि त। कति त जानै अगाडि जानै सकेका छैनन् डराएर, कतिले स्वास्थ्य सेवा लिनै गएका छैनन्, हिचकिचाइरहेका छन् होइन। उनीहरूमा त्यो कारणले गरेर उनीहरूमा चाहिँ प्रजनन स्वास्थ्यमा समस्या आएको छ।
हो,
त्यहीँनिर एउटा लङ फङ्सन टेस्ट गर्दाखेरि मसिनले के कता कुन भ्यालु हाल्ने भनेर प्रब्लम आयो, कति उनीहरूलाई त्यो एउटा सङ्कोच होला। त्यही भएर यिनीहरू पनि मार्जिनलाइज ग्रुप हुन्, यिनीहरूको लागि चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ। किनकि फेरि त्यही थिममा जान्छु म, बिरामी बिरामी हो र उसले रोगलाई जित्ने गर्छ।
त्यही त। होइन, तपाईँले त्यो गर्नुभयो, तर ट्रम्पको उदयले अमेरिकी नीति र मनोविज्ञान, सामाजिक मनोविज्ञानमा सीमान्तकृत ती व्यक्तिहरूले विभेद सहनु पर्ला अथवा एक खालको समप्रतिष्ठाको भाव उत्पन्न हुने समाज निर्माण होला अमेरिका?
यो विषयमा चाहिँ अब अलिकति कन्सर्नको विषय हुनसक्छ। मैले अघिदेखि ट्रम्प एडमिनिस्ट्रेसनको प्रोज एन्ड कन्स भनिरहेको छु। वास्तवमा मैले उहाँलाई चाहिँ ओपिएड पेन्डेमिकमा चाहिँ एउटा इक्जाम्पल सेट गर्नुभएकोमा मैले श्रेय पनि दिएँ भने
होइन, मलाई यसमा चाहिँ अलिक कुटनीतिक जवाफ होइन डाक्टर साहब, छोटो समय छ, सिधा सिधा भनिदिनु त।
यसमा चाहिँ अलिकति समस्या हुनसक्छ, केही गरी कन्जर्भेटिभ थट छ भने हुनसक्छ कि भन्ने अलिकति म एज अ फिजिसियन मलाई चिन्ता छ अनेस्टली भन्दा।
समस्या हुनसक्छ, बुझेँ, तपाईँहरूलाई शङ्का छ। ल ठिक छ। ल, कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ प्रधानमन्त्रीजी। ल, के त अब ट्रम्पको उदय के कमला ह्यारिसको उदय चाहिँ अलिक सकारात्मक हुन्थ्यो? हुन त अब गइसकेका विषय हो। नेपालका निमित्त ट्रम्प कि ह्यारिस भन्ने प्रश्न त अलिक पुरानो हुन्छ अब चाहिँ सोध्यो भने, तथापि तपाईँलाई के लाग्छ यस तमाम विषयमा कुराकानी गर्दै गर्दा कमला ह्यारिस आएको भए चाहिँ होइन अझै हामी सकारात्मक हुन सक्थ्यौँ भन्ने तपाईँलाई लाग्छ?
यो होइन, त्यस्तोमा तपाईँलाई फेरि मैले हाइपोथेटिकल जवाफ दिँदाखेरि त्यति ऊ हुँदैन। अब जुन सिस्टम आइसक्यो, जुन मान्छे जुन व्यक्ति शक्तिमा आइसक्यो त्यसको मात्र कुरा गरौँ होइन। हामी कुरा गर्दाखेरि अब ट्रम्पले चाहिँ नि अब हामीलाई असर गर्न सक्ने नेपालको कन्टेक्समा कुरा गर्नुहुन्छ भने अब इन्डो पेसिफिक स्ट्राटेजीको उदय 2019 ताका भएको छ, ट्रम्पको लास्ट लास्ट बखतमा भएको छ है, त्यो इन्डो पेसिफिक भन्ने त्यो कुराहरू भएको छ।
आइपिएसको
तर त्यो पनि त्यो जुन बखतमा आएको छ त्यसमा साह्रै हामीले ऊ हुनपर्ने थिएन। त्यसमा तिनवटा कम्पोनेन्टहरू छ। एउटा
समय छोटो छ, मलाई छोटो पनि भनिदिनु पऱ्यो यहाँले।
अनि त्यो इन्डो पेसिफिकको कुरा गर्दा एउटा इकोनोमिक प्याकेज छ, एउटा सेक्युरिटी छ, एउटा free and open Indo Pacific भन्ने। फ्री एन्ड ओपन हामीलाई ठिकै छ, इकोनोमिक हामीलाई ठिकै छ, सेक्युरिटी त्यो जुन हामीलाई छ त्यही मात्र हो हामीलाई विवाद भएको। त्यस कारण हामीले कुनै पक्ष हामीलाई
र होइन, मलाई अलिकति अन्त्यमा तपाईँ अन्त्यमा मलाई भनिदिनुहोस् कि अहिले ट्रम्पको उदयले विश्वबाट अलिकति रूढिवादको प्रश्रय पाउने, समान समाज, विभेदरहित समाजको के हदसम्म निषेध हुने अवस्था सिर्जना होला?
अब लिबरलभन्दा कन्जर्भेटिभको स्ट्याटसको एन्टे बा त्योभन्दा अगाडिका कुराहरू बा अब सम्भव त के छ भने मैले भने जुडिसियल पनि उनीहरूको बहुमत भइसक्यो, सिनेटमा पनि भइसक्यो र एक्जिक्युटिभ पावर प्रेसिडेन्टले गर्ने हुनाले यो जो बाइडेनले गरेको 4 वर्षको जे जति लिबरल फरवर्ड लुकिङ बा के छ त्यसलाई चाहिँ नि त्यो पछि धकेलिन सक्छ।
थियो,
किनभने अघि पनि एउटा लको कुरा गऱ्यौँ हामीले, त्यो ल 50 वर्षको ललाई फर्काइयो, त्यस कारण त्यो हुनसक्छ।
सक्छ। एलजिबिटिक्यूको
तर जनताको हितको लागि है त्यसमा धेरै प्लानहरू छ, जस्तो डोमेस्टिक ट्याक्स कटहरू गर्ने कुराहरू छ, त्यसमा इडन मास्कहरूदेखि लिएर सबै पछि लागेको कारण त्यो छ।
होइन, मूलत विश्व समुदाय अथवा मानव सभ्यतामा पछाडिका विचार अथवा रूढिवाद आउने सम्भावना छ। के हदसम्म विभेदको सामना गर्नुपर्ने, समानता अगाडि बढ्दै जानुपर्ने ठाउँमा अलिकति रोकिने खालको सम्भावना बढी देख्नुहुन्छ तपाईँ ट्रम्पको उदयले?
यो तिनै शक्तिले चाहिँ नि डोमेस्टिक पोलिसीलाई बढ्ता इन्फ्लुएन्स गर्छ, फरेन पोलिसीलाई धेरै कम गर्छ।
त्यो हुनसक्छ।
त्यस कारण अघि केही कुरा पनि उठाएको थियो। अब अमेरिकाको विश्व वारको कुरामा अघि मैले भनिहालेँ लडाइँ बन्द होला यहाँ त्यहाँ के कति कुरा, तर अरू नीतिहरू नेपालसँगको नीतिको कुरा गर्दाखेरि पनि नीतिमा खास तात्विक परिवर्तन आउँदैन होला।
ल, यहाँ डाक्टर शर्मा, यहाँलाई के लाग्छ, रूढिवाद बढ्ला, विश्व मानव सभ्यता माथितिर जाला, अगाडि जाला कि केही समय रोकिएला ट्रम्पको उदयले? अघि अलिकति आशंकाहरू भएको थियो क्या यहाँहरूबाट पनि
म फेरि पनि प्योरली अब एउटा चिकित्सकको हिसाबले भन्दाखेरि केही विषयहरूमा मलाई मूलभूत विषयहरूमा थोरै चिन्ता लाग्यो जुन मैले अघि इन्युमेरेट गरेँ, र केही विषयहरूमा मलाई आशा पनि जाग्यो।
लाग्यो।
यसले नेपाली अमेरिकन समुदायलाई प्रतिकूल असर खासै ठुलो पार्छ जस्तो मलाई लाग्दैन। ओभरअल हिसाबले हामी सजग रहनुपर्छ र सदैव अब राम्रै कुराको पछि लागौँ र आश पनि राम्रै गरौँ, कसियसली
ल, यहाँलाई चाहिँ के लाग्छ, विश्व राजनीति मानव सभ्यतामा ट्रम्पको उदयले प्रभाव पार्न सक्ने?
म अब यो चाहिँ संसारभरि राइट ट्रेन्ड बढ्दैछ। अब त्यो अमेरिकाको त्यो चाहिँ नि लेफ्टिस्टहरूलाई मनपर्छ पर्दैन उनीहरूको कुरो
लेफ्टिस्टहरूलाई मन पर्दैन भन्दा पनि राइटिस्ट आफैमा खराब त होइन होला नि त।
राइटिस्टमा सबै कुरा खराब होइन। राइटिस्टमा जस्तो युरोपदेखि चाहिँ नर्डिक कन्ट्रीदेखि लिएर अब इन्डियादेखि लिएर त्यो ट्रेन्ड बढ्दैछ।
भनेको रूढिवाद र दक्षिणपन्थको उदयको एउटा श्रृङ्खला ट्रम्प हुन्,
ट्रम्प मेजर श्रृङ्खला हो, मेजर श्रृङ्खला
त्यसले चाहिँ विश्व मानव सभ्यता अथवा समाजलाई रूढिवादतर्फ केही समय अड्काउला, हेरौँ 4 वर्ष के हुन्छ
अड्काउँछ। अब भोलि नैदेखि किन भन्दा
भन्ने आशंका यहाँलाई छ। त्यसको लागि त यो सहभागितामूलक लोकतन्त्र हो, अमेरिकामा पनि निरन्तरको खबरदारी र आलोचना त आवश्यक छ नि त।
हो, जरुर जरुर छ।
हामी पनि एउटा विश्वको सचेत नागरिकको हैसियतले, अमेरिकी नागरिक नभए पनि सचेत नागरिकको हैसियतले प्रश्नहरू उठाउँछैनौँ।
हो,
बिना आग्रह
हामी ग्लोबल सिटिजन हो, हामी ग्लोबल सिटिजन हो।
पूर्वाग्रह ट्रम्पलाई बधाई दिँदै यो प्रश्नहरू उठाएका छौँ। त्यो सिधै नसुने पनि विश्व मानव सभ्यता अथवा समाजले सुनोस्, त्यो एउटा डिस्कोर्सको विषय बनोस् यहाँले उठाएका विषयहरू। शुभेच्छा, समयका निमित्त तिनैजनालाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, धन्यवाद, नमस्कार।
धन्यवाद। फर्किए ट्रम्प, रोकिएला युद्ध, यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित हुँदै गर्दा उनले लिने नीति, अमेरिकी नीति र विश्व राजनीतिमा यसको प्रभाव के पर्ला भन्ने विषयमा पूर्व राजदूत तथा the rising नेपालका पूर्व प्रधान सम्पादक युगनाथ लम्साल, त्यसैगरी अमेरिकामा कार्यरत चिकित्सक, छाती तथा सघन रोग विशेषज्ञ, ओयल कलेज अफ मेडिसिनका एसिस्टेन्ट प्रोफेसर डाक्टर मुनिष शर्मा र पूर्व राजदूत प्रद्युम्न शाहसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।